यहाँहरू सम्पूर्णमा नमस्कार। म डिबी विष्ट। शैक्षिक गुणस्तर सुधारका लागि र पिछडिएको हाम्रो समुदायबाट पिछडिएका वर्गहरू, सीमान्तकृत वर्गहरू, दलित समुदायका, गरिब समुदायका बालबालिकाहरूको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ भन्ने विषयमा विभिन्न विद्यालयहरूमा रहेर हामी त्यहाँका अभिभावक, विद्यार्थी, शिक्षक र जनप्रतिनिधिहरूसँग छलफल बहस गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। आज यो कार्यक्रम थलारा गाउँपालिका वडा नम्बर 9 को पूर्णचन्द्रोदय माध्यमिक विद्यालयको विद्यालयमा रेकर्ड गर्दैछौँ। यस कार्यक्रममा हाम्रो अतिथिको रूपमा हामीले थलारा गाउँपालिकाका अध्यक्ष प्रकाश रोकाया हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ रामबहादुर खाती, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक हुनुहुन्छ लोकेन्द्र बहादुर विष्ट, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी थलारा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ प्रयागराज पाते, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो माझमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि र विभिन्न समुदायमा पुगेर विभिन्न खालका जनचेतनामूलक कार्यक्रमलाई सञ्चालन गर्नका लागि हाम्रो यस पूर्णचन्द्रोदय माध्यमिक विद्यालयमा निरीक्षकजी आउनुभएको छ, इन्सपेक्टर साहबलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका हाम्रा पूर्णचन्द्रोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक टेकबहादुर थापाजी पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो वीरेन्द्र खड्काज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक सर म्याडमहरू र सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा विद्यालयको, मलाई लाग्छ यसै विद्यालयमा अध्ययन गरेर यसै विद्यालयको प्रधानाध्यापक बन्नु भएको छ टेकबहादुर थापा, यस विद्यालयका प्रधानाध्यापकजी हुनुहुन्छ। यो विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ? तपाईँले यस विद्यालयमा पढ्दाखेरि र अहिले प्रधानाध्यापकको जिम्मेवारी पाएर यहाँका विद्यार्थीहरूको शैक्षिक गुणस्तरको अवस्था कस्तो पाउनु भएको छ? टेकबहादुर थापाजी।
सञ्चालक सर, म धेरै भूमिका नबाँधिकन तपाईँले राखेको जिज्ञासाको उत्तर दिन गइरहेको छु। म यहाँ यो स्कुलमा पढिरहँदा, पहिले विद्यार्थी भइरहँदाको अवस्था, त्यतिखेर हामी विद्यालय निरन्तर रूपमा विद्यालयमा उपस्थित हुने अवस्था थियो। तर अहिलेको अवस्थामा हेर्दा त्यो क्रमिक रूपमा घटिरहेको हो कि भन्ने मलाई लागेको छ। त्यसै गरी त्यतिखेर हामी शिक्षक गुरुवर्गहरूलाई एकदमै आदर सम्मान गर्ने अवस्था थियो भने अहिलेका विद्यार्थी भाइ बहिनीहरूमा त्यो नैतिकता बिस्तार हराउँदै गएको हो कि जस्तो मलाई महसुस भएको छ। तर अहिले ती विद्यार्थी भाइ बहिनीहरूलाई नैतिक अवस्थामा फर्काउने प्रयास त गरिरहेका छौँ। त्यो प्रयास गरिरहँदा अहिले केही हदसम्म यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अनुशासनको अवस्थामा आएको जस्तो मैले महसुस गरेको छु। त्यो अवस्थामा पढिरहँदा शैक्षिक सामग्रीहरू अपुग भएको अवस्था रहेको थियो भने तर अहिलेको अवस्थामा विभिन्न सङ्घ संस्थाहरूबाट, गाउँपालिकाबाटै भनौँ, पुग्ने गरेर शैक्षिक सामग्रीहरू पाएको अवस्था छ। तर त्यो शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा हुँदा हुँदै पनि अहिलेका विद्यार्थी भाइ बहिनीहरू ती सामग्रीहरू खासै रूपमा प्रयोग नगरेको अवस्था छ। तर अहिले हामी ती शैक्षिक सामग्रीहरूलाई पनि प्रयोगमा जोड दिँदै आइरहेका छौँ, जसको कारणले गर्दा अहिलेको अवस्थामा यहाँभन्दा अगाडिको भन्दा केही शैक्षिक सुधार भइरहेको अवस्था पनि छ।
मैले यहाँनिर चाहिँ रोक्न मन लाग्यो थापा सरलाई। पहिले र अहिलेको तुलना गर्दै जाँदाखेरि अलिकति विद्यार्थीमा चाहिँ आदर सम्मान शिक्षकहरूलाई नगर्ने कुरादेखि लिएर शैक्षिक सामग्री पर्याप्त मात्रामा हुँदाहुँदै पनि अलिकति जस्तो अपेक्षा गरेको हो त्यो अनुसारको शैक्षिक गुणस्तर सुधार नभएको कुरा होइन, अनि भौतिक अवस्था राम्रो छ शैक्षिक भनेपछि शैक्षिक गुणस्तर अभिवृद्धि नहुनुको पछाडिको कारण के देख्नु भएको छ तपाईँले?
मैले यो परिवेशमा हेरिरहँदा विद्यार्थी भाइ बहिनीहरू प्रायःजसो अनुपस्थित हुने अवस्था यो ठाउँको,
किन चाहिँ अनुपस्थित हुन्छ?
त्यही त त्यो बुझ्ने मैले धेरै प्रयास गर्दा गर्दै अहिले एउटा नयाँ खालको कार्यक्रम पनि मैले सुचारू गरेको छु। स्टाफहरूको स्टाफ बैठकमा त्यो कुराहरू राखेर यसले पक्कै पनि प्रभावकारिता गर्छ जस्तो लागेर मैले एउटा समुदाय भेटघाट कार्यक्रम सञ्चालन गरेको अवस्था छ। समुदायमा गएर तपाईँका बालबच्चाहरू यो अवस्थामा छन् र उनीहरू विद्यालयमा धेरैजसो अनुपस्थित भएको अवस्था छ। त्यसैले विद्यालयमा हामीले पढाएर मात्र हुँदैन, तपाईँहरूले विद्यार्थीहरूलाई विद्यालयमा पठाइदिनु पर्यो, सँगैसँगै घरमा पनि हेरिदिनु पर्यो। घरमा यदि हेर्न सकिएन भने त्यो विद्यार्थीलाई जति प्रयास गर्दा पनि हामी सफल बनाउन सक्ने अवस्थामा छैन है भने
कमजोरीको पक्ष हेरिराख्दाखेरि विद्यार्थीको शैक्षिक गुणस्तर कमजोरीको पक्ष तपाईँले केलाइराख्दाखेरि बुँदागत रूपमा 1, 2, 3 या विद्यार्थीको कमजोरी, स्वयं शिक्षकको कमजोरी या प्रधानाध्यापकको कमजोरी, विदेश, सिएस, जनप्रतिनिधि जति पनि सरोकार राख्नेवालाहरू छन् उनीहरूमध्ये पहिलो नम्बरमा कमजोरीको मुख्य पात्र चाहिँ को हो?
यो परिवेशमा हेर्दाखेरि मैले यहाँभन्दा अगाडिको कुरा गरिरहेको छु। अहिले समुदाय भेटघाट कार्यक्रम सञ्चालन गरिसकेपछि केही अवस्थामा सुधार आएको अवस्था छ। फेरि अहिलेको एसईको नतिजाले पनि त्यो देखाउँछ र थलारा गाउँपालिकाभरि मात्र होइन, देशभरिकै अवस्थामा 100% पास गराउने विद्यालय पनि हो। हामीले त्यो प्रयास जारी राख्दा अहिले कम्तीमा हामी महिनाको एकचोटि त स्टाफ बैठक बसाल्छौँ, तर आवश्यक पर्यो भने दुई तीनचोटि पनि बसेको अवस्था छ। मैले के भन्ने गरेको छु भन्दाखेरिमा म एउटा प्रको जिम्मेवारी भए पनि यो विद्यालयमा हामी सबै प्रको भूमिकामा छौँ। जसले राम्रो कार्यक्रम ल्याउनुहुन्छ त्यो कार्यक्रम हामी लागू गरौँ, त्यही अनुसार अगाडि बढ्दै जाउँ।
यहाँनिर एसईको रिजल्टमा हेर्दाखेरि चाहिँ 100मा 100% पास भएको भनिसकेपछि त निकै राम्रो उत्कृष्ट विद्यालय, पठन पाठन विद्यार्थीहरूको पनि शैक्षिक गुणस्तर निकै राम्रो छ भन्ने देखिन्छ। यसमा चाहिँ कतिपय ठाउँहरूमा चाहिँ शिक्षक सरहरू नै चिटिङ अर्थात् चिट चोराउन जाने पद्धति छ। कतै तपाईँहरू पनि तपाईँहरूको त्यो चिट चोराउने गएको कारणले सबै पास भएका हुन सक्ने आशंका गर्ने ठाउँ कतिको छ?
त्यो आशंका गर्नु स्वाभाविकै हो। त्यो परीक्षा केन्द्रमा मात्र पूर्णचन्द्रोदय माविका विद्यार्थीहरू थिएन, त्यहाँ अन्य विद्यालयका विद्यार्थीहरू पनि समावेश थिए। तर अन्य विद्यालयका विद्यार्थीहरू 100% पास नहुने र यो विद्यालयको मात्र 100% पास हुने भन्ने होइन। त्यो हामीले गोप्य रूपमा चिटिङ यो विद्यालयकोले मात्र गर्यो भन्ने होइन। यदि चिटिङ भयो भने सबैको लागि बराबर हुनुपर्ने हो। त्यही कारणले गर्दा त्यो ब्याज जुन ब्याज 100% पास भएको ब्याज हो, त्यसले यहीँनिर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडाको कार्यक्रममा हुँदा वडाको कार्यक्रममा पनि एकदमै उत्कृष्ट प्रदर्शन गरेको अवस्था थियो।
हस्, म वडा अध्यक्षज्यू कहाँ जान्छु। थलारा गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष भइसकेपछि चाहिँ तपाईँले शिक्षामा गर्नुभएको परिवर्तन चाहिँ के हो? यहाँका नागरिकले अनुभूति हुने खालको मैले चाहिँ यो गरेँ गर्वका साथ छाती फुलाएर भन्ने ठाउँ छ?
धन्यवाद पत्रकार मित्र, तपाईँको महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। पक्कै पनि हामी स्थानीय तहमा आइसके पछाडि हाम्रा थलारा गाउँपालिकाभित्र रहेका 9वटै विद्यालयका प्रहसरहरूसँग र हाम्रो वडाभित्र रहेका सम्पूर्ण बुद्धिजीवी सर्कलका आदरणीय व्यक्तित्वहरूलाई हामीले एक ठाउँमा राखेर सर्वप्रथम हामीले वडा शिक्षा समिति गठन गऱ्यौँ र त्यसका साथसाथै वडा शिक्षा समितिले मात्रै हामीलाई यो ठाउँको शिक्षाको सुधार गर्नको लागि त्यति राम्रो गर्न सक्दैनौँ। त्यसो भएर हामीसँग हामी विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूको एउटा टिम चाहिँ सल्लाहकार टिम भनेर हामीले जो गठन गऱ्यौँ, त्यो गठन गरिसके पछाडि थलारा गाउँपालिका वडा नम्बर 9 मा चाहिँ शिक्षामा केही न केही परिवर्तन भएको छ। पक्कै पनि हाम्रो यसै पूर्णचन्द्रोदय माविका परसरले भन्नुभएको जस्तै हामीले स्थानीय तहमा आइसके पछाडि सर्वप्रथम वडा स्तरीय अतिरिक्त क्रियाकलाप भनेर सञ्चालन गऱ्यौँ। त्यतिखेर नै पूर्णचन्द्रोदय माविका विद्यार्थी भाइ बहिनीहरूले एकदमै राम्रो रिजल्ट निकाल्नु भएको थियो। त्यसकै फलस्वरूप यसपालिको एसीमा पनि पूर्णचन्द्रोदय माविले एकदमै राम्रो रिजल्ट निकाल्नु भएको छ। र समग्रमा भन्ने हो भने थलारा गाउँपालिका वडा नम्बर 9 मा जुन हामीले वार्षिक दुईचोटि वार्षिक क्यालेन्डर बनाएर सुरु गरेका थियौँ, त्यो कार्यक्रम चाहिँ अरूभन्दा एकदमै महत्त्वपूर्ण कार्यक्रम भएको मैले अनुभूति गरेको छु। र त्यसै अनुरूप हामीले यसपालिबाट वर्षको एकचोटि चाहिँ पालिका स्तरीय कार्यक्रम गर्ने भनेर त्यो निधो गरेका छौँ। र त्यसकै स्वरूप यो प्रजातन्त्र दिवसमा चाहिँ पालिका स्तरीय कार्यक्रम गर्ने तयारीमा छौँ। र अर्को कुरा वडाभरिका विद्यालयहरूमा हामीले एकरूपता ल्याउनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्पोर्ट ड्रेस वितरण गरेका थियौँ। र साथसाथै हामीसँग बत्तीको सुविधा पुगिसकेको र हामीले हातले लेख्नुपर्ने अवस्था जो थियो पेपर बनाउँदाखेरि अथवा कुनै चिठी पत्र लेख्दाखेरि त्यस पछाडि हातले अनि कार्बन हालेर के अरे क्वेसन पेपरहरू बनाउनु पर्ने र ती क्वेसन पेपरहरू बनाउँदाखेरि त्यति प्रस्तुत नहुने भएको हुँदाखेरि चाहिँ हामीले प्रत्येक विद्यालयमा सर्वप्रथम चाहिँ हामीले त्यो प्रिन्टर उपलब्ध गराएर चाहिँ काम अगाडि बढाएका थियौँ। र त्यसै अन्तर्गत अझै हामीले दुईवटा महाविद्यालयमा चाहिँ सीसीटीभी क्यामेरा र ई हाजिरको व्यवस्था गरेका छौँ र अन्य क्रियाकलापहरूमा हामी सरहरूसँग सल्लाह गरेर कसरी सुधार गर्न सकिन्छ भन्ने उसमा चाहिँ लागिरहेका छौँ।
थलारा गाउँपालिकाभरिका वडा नम्बर 9 को मात्र विद्यालय हेर्दाखेरि अन्य आधारभूत विद्यालय छन्, दुईवटा मावि विद्यालयहरू पनि छन्। यी विद्यालयहरूको पूर्णचन्द्रोदय माध्यमिक विद्यालय, चक्रेश्वर माध्यमिक विद्यालय, भवानीदेखि लिएर कालिका थुप्रै जति पनि तपाईँको वडामा विद्यालयहरू छन्, यी विद्यालयहरूमध्ये सबैभन्दा राम्रो विद्यालय कुन हो तपाईँको नजरमा? सबैभन्दा कमजोर विद्यालय चाहिँ कुन हो?
अब सबैभन्दा राम्रो विद्यालय म यहाँ उपस्थित भएर भन्न खोजेको होइन कि मैले समग्र यहाँको एक्टिभिटी, यहाँका शिक्षक स्टाफ सरहरूको जुन युनिटी छ उहाँहरूको युनिटीको कारणले गर्दाखेरि एसीको रिजल्ट मात्रै नभएर पालिका स्तरीय हुने राष्ट्रपति रणनीति लगायतका विविध क्रियाकलापहरूमा पनि यो पूर्णचन्द्रमा सबैभन्दा प्रथम छ। र अन्य यसै पछाडि अर्को हाम्रो यो भवानी आदि विद्यालय पनि जो राम्रै अवस्थामा छ। यसरी अन्य विद्यालयहरूले पनि यही तरिकाले अगाडि बढिराख्नु भएको छ। र मैले टोटल्ली भन्दाखेरि यी विद्यालयहरू चाहिँ अरू विद्यालयको भन्दा सुधार चाहिँ गरिराख्नु भएको छ। धेरै
चुनौती चाहिँ के हुन् शैक्षिक गुणस्तरको सुधारका चुनौतीहरू तपाईँले देखेका, भोगेका, हेरेका, नजिकबाट निहालेका ती चुनौतीहरूलाई सामना गर्न पनि धौधौ परेको त्यस्ता चुनौतीहरू के देख्नु भएको छ?
चुनौतीहरू हामीसँग त्यस्तो धेरै शैक्षिक गुणस्तर सुधार गर्नको लागि शिक्षक जनप्रतिनिधिबाट त्यस्तो धेरै चुनौती छैन जस्तो लाग्छ। जहाँसम्म हाम्रा अभिभावकहरूले आफ्ना विद्यार्थी भाइ बहिनी, विद्यार्थी केटाकेटीहरूलाई चाहिँ अगाडि बढाइदियो भने उहाँहरूलाई विद्यालय आउने कुरादेखि लिएर विविध विषयमा घरमा होमवर्क गर्यो कि गरेन विद्यार्थीहरूले त्यो चेक लगायतका अन्य क्रियाकलापहरूमा पनि कन्ट्रोल गरिदियो भने चाहिँ हाम्रो थलारा गाउँपालिका वडा नम्बर 9 को शैक्षिक गुणस्तर चाहिँ धेरै अगाडि जाने थियो भन्ने लाग्छ। तैपनि हाम्रा जो पूर्णचन्द्र माविका सरहरूले एउटा जमर्को गर्नुभएको छ, त्यो जमर्कोलाई चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। उहाँहरूले प्रत्येक टोल टोलमा बिना लगानीमा हामीले कुनै बजेट नछुट्याइकन आफ्नो स्वतःस्फूर्त तरिकाले यो विद्यालयभित्र सेवा क्षेत्र रहेका प्रत्येक टोल टोलमा शुक्र शनिबारको दिन मिलाएर चाहिँ उहाँहरूले जुन के भेटघाट कार्यक्रम राख्नुभएको छ, यस्ता कार्यक्रम अन्य विद्यालयले पनि सिकुन् भन्ने म यही कार्यक्रममा पनि अनुरोध गर्न चाहन्छु। एउटा हाम्रो वडाभित्रको मात्रै नभएर पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूले चाहिँ यही किसिमको कार्यक्रम समाजमा ल्याउन सक्यो भने चाहिँ शैक्षिक गुणस्तर र विद्यालय र समुदाय बिचको के अरे एक किसिमको अन्तर के अरे सम्बन्ध चाहिँ यसले बढाउँछ र त्यसैले आफ्ना विद्यार्थीहरू, आफ्ना केटाकेटीहरू विद्यालय गएका छन् कि छैनन् भन्ने उसमा चाहिँ अभिभावकलाई जानकारी हुन्छ र त्यसै अन्तर्गत चाहिँ विद्यार्थीहरू रेगुलर स्कुल आउने र पढाइमा गुणस्तर बढ्ने चाहिँ मैले देखेको छु।
हस्, धेरै धेरै धन्यवाद। म विद्यार्थी भाइको चाहिँ भाइ बहिनीहरूको चाहिँ प्रश्न लिन्छु, कृपया हात उठाइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको मनमा लागेका प्रश्नहरू। त्यसै गरी मैले यहाँ अभिभावकज्यूहरू पनि देखिराखेको छु। कृपया अभिभावकज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, आफ्नो मनमा कुनै जिज्ञासा प्रश्न छ भने कृपया हात उठाइदिनु होला प्रश्न गर्नका लागि। तपाईँले यस विद्यालयमा देखेका भोगेका समस्याहरू केही छन्? उत्कृष्ट हो सबै, कुनै समस्या नै छैन? प्रश्न गर्नु पर्यो, मुखै हो कि यहाँ हाम्रो पालिकाको टिम आएछ, पालिकालाई तपाईँको गुनासो हुन सक्छ, वडाको टिम आएको छ, वडाप्रति तपाईँको गुनासो हुन सक्छ। म पछाडि जान्छु।
म अभिभावकको तर्फबाट।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण बहादुर सिंह, विद्यालयको अभिभावक। हाम्रो पुर्ण चन्द्रोदय मा.वि. स्थापना कालदेखि अलिअलि एक कक्षादेखि अहिले 10 कक्षासम्म त यहाँ भयो, पढाइ राम्रो छ, धेरै कुराहरू सुधारमा आइसकेको अवस्था छ। तर हाम्रो विद्यालयलाई समस्या भनेको सबैभन्दा समस्या त हाम्रो विद्यालयलाई 12 कक्षाको आवश्यकता छ, किनभने सेवा क्षेत्रदेखि लिएर विद्यार्थीहरूको धेरै सहभागिता हुन्छ र 12 10 कक्षा क्लास पास गर्ने बित्तिकै उनीहरूले आउट गएर समस्या भोग्नुपर्छ। अर्को कुरा यो विद्यालयको अव्यवस्थित भूगोलको साह्रै समस्या भएको विद्यार्थी भाइ बहिनीहरूलाई खेल मैदानको समस्या हुनु एक ठुलो समस्या नै हो। त्यसैका साथसाथै भवनको समस्या पनि छ। ती कुराहरूलाई चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मेरो धारणा छ। धन्यवाद।
हजुरको छोरा वा छोरी कोही छ यहाँ पढ्ने?
सर, मेरो बच्चाहरू चाहिँ यहाँ छोरी छ।
छोरी होइन, छोरीको पढाइ कस्तो छ?
छोरी पढ्छ। छोरीको पढाइ 7 कक्षामा पढ्छ, ठिकै छ। अनि योभन्दा अगाडिका बच्चाहरू पनि यसै विद्यालयबाट पढेर गएका हुन् होइन। 10 क्लाससम्म यो विद्यालयसम्म अध्ययन गर्न पायो, त्यसको लागि म खुसी छु। विद्यार्थी दुई केटाकेटीको पढाइ स्तर पनि ठिक ठिकै छ, त्यस्तो बिग्रेको अवस्था छैन, राम्रै छ।
यहाँ मञ्चमा बस्ने वडा अध्यक्षज्यू, हेड सर, अरूहरूले यसो कुरा बुझ्दै जाँदाखेरि अलिकति अभिभावकहरू चाहिँ सक्रिय भएनन् कि भन्ने चाहिँ उहाँहरूको गुनासो तपाईँप्रति छ। तपाईँहरू अभिभावकहरू, तपाईँ लगायत अरूको सक्रियता नभएको हो विद्यालयमा, रेखदेख बालबालिकाको उपस्थितिमा नियमिततामा चाहिँ अभिभावकले जति जिम्मेवारी वहन गर्नु पर्थ्यो त्यो नगरेको अवस्था हो।
त्यसमा म के भन्न चाहन्छु भने सबभन्दा त हाम्रो यो भूगोल चाहिँ कस्तो छ भने अव्यवस्थित भूगोल छ र यहाँ बेरोजगारीको बढी समस्या छ। गाउँघरमा अभिभावकहरू जो पुरुष अभिभावक हुन्छन् उनीहरू रोजगारीको सिलसिलामा विदेशतिर पलायन भइसकेका छन्, भारततिर जाने बस्ने गर्छन्। घरमा हाम्रो यहाँ आय आर्जन गर्न र सानो जीविका चलाउनको निम्ति पाठो बाटो किनेर त्यसको बेचबिखन गरेर यहाँको आयस्ता चलाउनुपर्छ, खर्चपानी चलाउनु पर्ने भएको कारण घरमा साना विद्यालय आउने केटाकेटी र एउटा आमा एउटा मात्र उनीहरूको रक्षा गर्ने मान्छे हुन्छ। संयोगवश घरमा एकजना अभिभावकको कुनै कारणवश बिरामी भयो अथवा कुनै कारणले गर्दा उसको समय भ्याउन नसक्ने कारणले गोरु बाख्राहरू हेर्नको निमित्त विद्यालय घर रोकिने अवस्था आउँछ। त्यो कारणले चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ नियमित उपस्थित हुन नसकेको कारण हुन सक्छ भन्ने मेरो सोचाइ छ।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँले निकै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो। लक्ष्मण सरलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सुरुमा यो विषय कक्षा 12 सम्म चाहिँ यसै विद्यालयमा अध्यापन गर्न सक्ने वातावरण क्रिएट गर्नका लागि पालिकाले के पहल गर्न सक्छ कि, गाउँपालिका अध्यक्षज्यूलाई प्रश्न।
धन्यवाद। लक्ष्मण सरले उठाउनु भएको प्रश्न महत्त्वपूर्ण र निकै खास गरी समुदायको हितका लागि अझ बढी राम्रो पनि हो। र यसका केही मापदण्डहरू छन्, जसलाई हामीले यसको सम्बन्धन लिने कुरा पालिकासँग त्यति धेरै ठ्याक्कै पालिकाले नै गर्न सक्ने कुरा होइन। उच्च माध्यमिक शिक्षा भन्छौँ हामी यसलाई। हुन त अहिले त 12 क्लाससम्म माध्यमिक शिक्षा नै भनेको छ, माध्यमिक शिक्षालाई पालिकाले हेर्ने पनि भनेको छ। प्लस टूको हकमा म त्यति जानकार रहेन, प्लस टूलाई कसले सम्बन्धन दिन्छ भन्ने कुराको यसको चाहिँ सम्बन्धन कसले दिन्छ। हामीले खास गरी माध्यमिक शिक्षा भनेको चाहिँ पहिले चाहिँ 10 क्लाससम्मकोलाई दिन्थ्यो, हामीले त्यसरी पालिकाको अवधारणाका साथ ल्याएको थियो। 12 क्लासको सम्बन्धन दिने अब सायद एनइबीको काम होला जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ खास गरी
खेल मैदानको कुरा पनि उहाँले उठान गर्नुभएको थियो।
त्यसमा चाहिँ उहाँले महत्त्वपूर्ण तिनवटा कुरा चाहिँ उहाँले उठाउनु भएको छ। यसमा खेल मैदान र भवनको कुरा गर्नुभएको छ प्लस टूसम्म चाहिँ।
12 क्लासको सम्बन्धन लिने कुरा यहाँहरूले वातावरण निर्माण गर्नुभयो र त्यसका लागि समुदायको सक्रियता र विद्यार्थी सङ्ख्याको आधार सबै कुरा मिल्यो भने हामीले त्यसका लागि गर्नुपर्ने त कुरा गरि नै हाल्छौँ। यसमा हामी कोही पछाडि बढ्ने भन्ने कुरा हुँदैन। यसको अहिले पछिल्लो पटक थलारा गाउँपालिकाभरिका सबै विद्यालयहरूको तुलना गर्दाखेरि चाहिँ पूर्ण चन्द्रोदयमा धेरै कुराले यसका इन्डिकेटरहरू अलि राम्रै बलिरहेका छन्। सबै इन्डिकेटरहरूमा राम्रो सूचाङ्क चाहिँ राम्रै देखिन्छ। खेल मैदानको सम्बन्धमा योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ। जमिनको उपलब्धता कस्तो हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँको खेल मैदानका लागि विद्यालयको जमिनको उपलब्धता कस्तो छ। जस्तै हामी आइसकेपछि पनि राष्ट्रपति रनिङ कप एकै ठाउँमा गरिरहने जुन परम्परा थियो त्यसलाई तोड्दै हामीले चाहिँ हरेक विद्यालयमा लैजाउन त यसले खेल मैदानको पनि विकास हुन्छ र त्यहाँको पूर्वाधारहरू पनि निर्माण हुन्छन् भन्ने उद्देश्यका साथ सुरुमै हामीले 9 नम्बरको चक्रेश्वरलाई आधार मानेर आम्बाघरमा एउटा फिल्ड निर्माण गऱ्यौँ। त्यसपछि चाहिँ त्रिभुवन मावि मयनाधारमा 4 नम्बरमा लगेर त्यहाँ पनि एउटा फिल्ड निर्माण गरेका छौँ। अस्ति भर्खरै एउटा राष्ट्रपति रनिङ कप गऱ्यौँ, तपाईँको भवानी मावि माडो काट्नेमा पनि निकै राम्रो लगानी गरेर एउटा फिल्ड चाहिँ निर्माण गरेका छौँ। फिल्ड निर्माण गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो, तर यसको जमिनको उपलब्धता कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँहरूसँग जमिनको उपलब्धता छ भने त्यसलाई हामी आगामी वर्षमा चाहिँ त्यो प्रयास गर्छौँ, बनाउने प्रयास गर्छौँ। प्रयास मात्रै होइन, हामी बनाउँछौँ पनि, तर जमिनको उपलब्धता महत्त्वपूर्ण कुरा हुन्छ। भवनको जुन अभाव थियो, हामी आइसकेपछि लगत्तै हामीलाई एउटा कुरा चाहिँ यो भूकम्पले अलिअलि हामीलाई थिलथिलो पारेको, हामी आइसकेपछि भएका संरचनाहरू, निजी घरहरू, सरकारी सम्पत्तिहरू धेरै थियो। यसमा पनि पूर्ण चन्द्रोदय माविको 4 कोठे भवन छेदविच्छेद भयो। त्यो भइसके बस्न नमिल्ने भएर तत्काल एउटा चाहिँ यहाँ हामीले चाहिँ एउटा अस्थायी पठन पाठन गर्नका लागि चाहिँ एउटा टहरा निर्माण गऱ्यौँ। त्यसपछि यहाँ भवन अभाव छ भनेर एउटा 2 कोठे भवन एउटा सम्पन्न भएको छ र 4 कोठे भवनका लागि टेन्डर भएर त्यसको आशयपत्र हामीले निकालिसकेका छौँ। त्यसमध्ये एउटा भवन यहाँ पनि छ। भवन चाहिँ यो वर्ष हामी यो काम चाहिँ सुरुवात हुन्छ र एक वर्षमा त्यो पूर्णता दिन्छ भन्ने।
यसमा अलिकति उहाँले विद्यार्थीहरू नियमितताको कुरा होइन, नियमित विद्यालयमा आउन नसक्नुको पछाडिको कारण के हो भन्ने कुरामा चाहिँ रोजगार पर्याप्त मात्रामा हुन सकिराखेको अवस्था छैन। आफ्नो जीविका चलाउनको लागि अझै पनि भारतका गल्ली गल्लीमा चार्नुपर्ने बाध्यता भएका कारणले गर्दाखेरि यसले विद्यार्थीको शैक्षिक शिक्षामा चाहिँ महत्त्वपूर्ण चाहिँ अलिकति समस्या सिर्जना गरेको छ भन्ने कुरा उठाउनु गयो। यसमा चाहिँ पालिका या ओडाले अलिकति गाउँमै रोजगार दिने खालको वातावरण क्रिएट गर्नको लागि तपाईँहरूले चासो नदिनु भएको हो कि तपाईँको त्यो भिजन मिसन चाहिँ त्यहाँ नपुगेको हो कि के हो खास?
धन्यवाद। यसमा चाहिँ खास गरी के हो भने हामी अब कहीँ न कहीँ त चुकेका छौँ। रोजगारी सिर्जना गर्ने कुरा र यति धेरै मान्छेलाई रोजगारी दिन सकिने कुरा कति सम्भव कति असम्भव एउटा पाटो चाहिँ छँदैछ, तर हामी कहीँ न कहीँ चुकेका छौँ रोजगारी क्रिएट गर्ने कुरामा। स्थानीय सरकार, प्रदेश वा सङ्घीय सरकार जोसुकै होस्, हामीले चाहिँ रोजगारी एक वर्षमा कतिजनालाई दिन सक्छौँ भन्ने कुरामा चुक्यौँ। हामीले पञ्चवर्षीय रोजगार रणनीतिक योजना चाहिँ बनायौँ। हामीले चाहिँ के गर्यौँ भन्नुहुन्छ भने रोजगार केलाई भन्ने भन्ने कुरा मात्रै हो। अधिकांश मान्छेको मनसायमा रोजगार भनेको 10 देखि 5 बजेसम्म काम गर्ने र त्यसबाट नियमित रूपमा सरकारी माना कोषबाट आइरहने मानालाई चाहिँ रोजगार सम्झिने एउटा परम्परा छ। अर्को हामीले गर्न खोजेको कुरा के हो भने स्थानीय उत्पादनमा जोड दिएर स्थानीय उत्पादनलाई बजारीकरण गर्ने भन्ने हो। तर भयो अर्थ के भन्नुहुन्छ भने बढ्दो माइग्रेसनका कारणले पहाडतिर त बजार पनि छैन, यहाँ उत्पादन गरेको चिजको बजार त फेरि जानुपर्ने, तराई नै जानुपर्ने अवस्था छ। त्यसैले हामीले माइग्रेसनलाई रोक्न सकिरहेका छैनौँ। उहाँले उठाउनु भएको महत्त्वपूर्ण कुरा के हो भने अभिभावकहरू परदेश गइदिने अनि घरमा बच्चालाई चाहिँ पढ भनिदिने मान्छे पनि भएन, टाइममा घर आएको नआएको रेखदेख गर्ने अभिभावक पनि भएन। त्यसका लागि चाहिँ एकपल्ट हामीले यहाँ हाम्रो राजेन्द्र सर पनि हुनुहुन्छ, सायद मलाई लाग्छ यहाँको एक दुईवटा समुदायमा अभिभावकीय शिक्षा लागू पनि गरेका छौँ। अभिभावकसँगको भेटघाटका गरेर कमसेकम तपाईँको नानी बाबु विद्यालयमा समयमा जान्छ जाँदैन, स्कुलबाट फर्किँदाखेरि उसले कस्तो अवस्थामा फर्किन्छ, जाँदा कस्तो अवस्थामा जान्छ, यसको कुराको अभिभावकको भूमिका के हुने त भन्ने विषयमा मलाई लाग्छ यहाँको एक दुईवटा समुदायमा अभिभावकीय शिक्षा हामीले यहाँ लागू गरेका छौँ। यो पूर्ण चन्द्रोदयलाई आधार मानेर यहाँ वरिपरिको केही एउटा अभिभावकहरूसँगको एउटा सायद मलाई लाग्छ यहाँ ममताजीले चाहिँ काम गर्नुहुन्छ जस्तो लाग्छ। महिनामा एक दुईपल्ट उहाँहरूले अभिभावकसँग बसेर चाहिँ अभिभावकीय शिक्षा चाहिँ यहाँबाट लागू भएको छ एउटा। अर्को अघि हेड सरले पनि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, यो खास गरी अनुशासन र नैतिकताको विषयमा। यो यसलाई ठ्याक्कै अहिले अब यो निर्वाचन पनि सुरु भएको छ, यस्तो बेला भन्न मिल्छ मिल्दैन, तर एउटा कुरो हामीले महसुस गरेका विषय चाहिँ के हो भन्नुहुन्छ भने 58-59 पछाडि चाहिँ हामीले जब स्कुलमा चाहिँ संस्कृत अथवा नैतिक शिक्षा त्यो हामीले यहाँबाट हटायौँ, त्यसपछिको पाटो विद्यार्थीहरूमा नैतिक र संस्कृत भन्ने कुराको चाहिँ ग्याप रहेन। अहिले पछिल्लो पटक जो हामीले अहिले स्थानीय पाठ्यक्रम जो सुरुवात गरेका छौँ त्यसको तलब एक क्लासदेखि नै कहीँ न कहीँ त्यो अंश चाहिँ छ है। अहिले पछिल्लो पटक जो हामीले स्थानीय पाठ्यक्रम भनेका छौँ त्यहाँ नैतिकताको विषय, सामाजिक सेवाको विषय त्यहाँ चाहिँ हामीले काहीँ न काहीँ चाहिँ त्यो समावेश छ। मलाई लाग्छ अबको 8 वर्षमा, अबको 8 वर्ष पछाडि जब एउटा विद्यार्थी 8 क्लास पास गरेर 9मा 10मा जान्छ, त्यसले चाहिँ त्यो समाज सेवा र समाजका विषयमा र नैतिकता विषयमा अध्ययन चाहिँ गर्छ। त्यो बिस्तारै सुधार हुने क्रममा रहन्छ। समस्या यहाँको मात्रै होइन, सरले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न हो। अहिले हाम्रो बिचमा चाहिँ एउटा समस्या के छ भने विद्यालयमा गयो भने सरलाई सर नमानिदिने, अर्को कुनै ठाउँमा गयो भने कर्मचारीलाई कर्मचारी नमानिदिने, घरमा अभिभावकलाई पनि नटेरिदिने एउटा खालको विद्यार्थीहरूमा त्यो समस्या चाहिँ हो। त्यो समस्या छ, त्यो यहाँ मात्रै होइन, धेरै ठाउँमा समस्या छ।
तिनीहरूलाई कन्ट्रोल गर्ने, सही शिक्षा प्रदान गर्ने जिम्मेवारी पनि त तपाईँहरूकै हो नि।
ठिक छ, यो त मैले भनिहालेँ, यो त्यति मात्रै होइन, यो त सारा जिम्मेवारी जे छैन त्यसको सबै जिम्मेवारी त हाम्रा टाउकोमा छँदैछ। जे छैन त्यो सबै जिम्मेवारी हाम्रा टाउकोमा छ। त्यो चाहिँ हामीले त्यसलाई आफ्नो कर्तव्य पनि ठान्नुपर्छ। जे छैन त्यो जिम्मेवारी हाम्रो टाउकोमा छ। तर
पुरा गरे पनि नगरे पनि छ भन्यो, चित्त बुझायो, सकियो होइन त।
यसलाई यत्तिकैमा नलैजाउँ। यसलाई यत्तिकैमा चाहिँ किन नलैजाउँ भने मानिलिनुहोस् यहाँलाई प्रश्न गर्ने राइट छ र मेरो उत्तर दिने कर्तव्य हो। अधिकार प्रश्न गर्ने तपाईँसँग छ, उत्तर दिनु मेरो कर्तव्य हो। विद्यार्थीसँग पढ्ने अधिकार छ, पढाउने सरको कर्तव्य हो। यतिले मात्रै त समाज बन्दैन त। स्वयं व्यक्तिभित्र रहेको इच्छा शक्तिबाट एउटा परिष्कृत समाजको कल्पना गर्न सकिन्छ। यहाँ हामीले कानुन बनाइदिएको होइन, पुर्ण चन्द्रोदय माविका लागि मात्रै एउटा छुट्टै कानुन बनाइदिएर तपाईँले अनिवार्य रूपमा घर भेट गर्ने, अभिभावकलाई भेट्ने है भनेर भनिदिएको होइन। यो चाहिँ उहाँहरूको इच्छा शक्तिले जन्माएको चिज भने विद्यालयमा विद्यार्थीको पढाइलाई अझ परिष्कृत गर्न अभिभावकसँग सम्पर्क गर्नुपर्छ है भन्ने उहाँहरूले इच्छा शक्ति जनाउनु भयो र त्यसका आधारमा उहाँहरू त्यहाँ पुग्नुभयो र अहिले केही सुधार भयो भन्ने उहाँहरूको उत्तर आयो। भनेको विद्यार्थीमा पनि त्यो खालको इच्छा शक्ति, त्यो खालको जाँगर, त्यो खालको नैतिकता क्रिएट हुने कुरा हो नि। त्यो स्वयं विद्यार्थीले पनि बुझ्ने कुरा हो। त्यो बुझाउनु सरहरूको कर्तव्य हो, त्यो वातावरण मिलाइदिनु हाम्रो कर्तव्य फेरि
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा चाहिँ अध्यक्षज्यूले उठान गर्नुभयो, बेरोजगारको समस्या अर्थात् रोजगारी दिनका लागि चाहिँ हामीले जति गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिराखेको छैन, त्यो अवस्था चाहिँ छैन भन्दाखेरि चाहिँ मलाई अलिकति प्रश्न गर्न मन लाग्यो कि अब पालिकाले तपाईँहरूलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो तपसिलको कुरा हो, त्यसको जवाबदेही तपाईँहरू नै हो। यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिका उपाध्यक्षज्यू हुनुहुन्छ, अब अध्यक्षज्यू स्वयं भइहाल्नुभयो। रोजगारी दिनका लागि पालिका एउटै थलारा गाउँपालिकाले मात्रै होइन, ती आफ्ना अभिभावकहरूलाई यहीँ राख्ने वातावरण क्रिएट गर्नका लागि हाम्रो अध्यक्षज्यूले के कुरा उठान गर्नुभयो भने आफ्नो छोराछोरीलाई घरमै राखेर रोजगारीको खोजीमा भारत जान्छन्, यहाँ केटाकेटीलाई पढ भन्ने मान्छे पनि छैन भनिराख्दाखेरि त्यो पढ भन्ने मान्छेलाई यहीँ राख्ने वातावरण क्रिएट गर्ने जिम्मेवारी तपाईँको हो कि होइन?
हो, हाम्रै यसमा मैले भनिदिइहालेँ, यो मैले अघि नै भने यो प्रश्न यहाँहरूको एकदम जायज छ, त्यो आउनुपर्ने प्रश्न पनि हो।
अनि किन नगरे त?
तर सबै कुरा स्थानीय तहबाट सम्भव छैन। सबै कुराको जस्तै म एउटा उदाहरणका लागि भनौँ, यहाँ हामीले पहाडतिर गर्ने यहाँ उद्योग कल कारखानाको परिकल्पना तत्काल हामी स्थानीय तहबाट गर्न सक्दैनौँ। उद्योग कल कारखानाको परिकल्पना हामी गर्न सक्दैनौँ, तत्काल सक्दैनौँ। त्यो हाम्रो स्थानीय तहको आर्थिक अवस्था अनि सरकारले हामीलाई दिने आर्थिक अनुदान र हाम्रो भौगोलिक अवस्थाले गर्दा पनि कल कारखाना यहाँ खोलिन्छन् र ती तमाम मान्छेलाई यहाँ रोजगार दिन सकिन्छ भन्ने कुरामा म अहिले त्यति विश्वास गर्न सक्दिनँ। यो मेरो कमजोरी वा यो बाध्यता। अर्को कुरो हामीले यहाँ गर्न सक्ने भनेको दुईटा कुरा मात्रै हो। हामी जस्तो विकट पहाडी भूभागमा बस्ने हिमाली जिल्ला भएको कारणले पनि हामीसँग दुईटा विकल्प हो, एउटा कृषि हो, एउटा पर्यटन हो। पर्यटनले तत्काल धेरै मान्छेलाई रोजगार दिइहाल्छ, सबै मान्छेको व्यवस्था हुन्छ भन्ने कुरा पनि अलि धेरै सोच्न सकिन्छ, केही मान्छेहरू अट्न सक्छन्। अर्को कुरा हो कृषिको कुरा। कृषिका कुरामा हामीले दिने अनुदान भनेको तरकारी वा अन्नका लागि धान, गहुँ, मकै वा रैथाने बालीहरू वा अन्य कुनै नगदे बालीहरूका विषयमा हामीले, म यति कुरा भनौँ, अघि मैले प्रश्न एउटा भनेको थिएँ इच्छा शक्तिको कुरा। हामी आउनुभन्दा अगाडिको स्थानीय सरकारले 50,000 बोट टिमुर, 50,000 बोट ओखर, 25,000 बोट सुन्तला कागती वितरण गरेको। त्यो कसलाई दिएको भन्दा किसानलाई। 5 वर्ष अगाडि वितरण गरेको चिज 5 वर्ष पछाडि त्यो फलिसक्नु पर्थ्यो नि, तर त्यो देखिँदैन। हामी आइसकेपछि आजका मितिमा प्रत्येक वर्ष 4,000 5,000 सङ्ख्यामा सुन्तला प्रजाति, ओखर लगायतका बिरुवा हामीले पनि वितरण गरेकै छौँ। किसानले त्यो बोकेर लिएकै छ, बुझेकै छ, हस्ताक्षर गरेकै छ, भरपाई दिएकै छ, उसले लगेकै छ, रोपेकै छ। प्रत्येक वर्ष 15देखि 20वटा टनेलहरू हामीले वितरण गरेकै छौँ। प्रत्येक वर्ष 15-20वटा कुखुरा फार्महरू हामीले वितरण गरेकै छौँ। भनेको यसो हिसाब गर्दा त धेरै चिज होइन होला, तपाईँको चाहिँ एक वर्षमा चाहिँ 20देखि 30 जना मान्छेहरू त्यो मासुमा आत्मनिर्भर कार्यक्रममा कुखुरा पाल्ने होलान् वा तरकारीमा आत्मनिर्भर हुने गरिकन टनेल लिएका होलान् वा फलफुलमा आत्मनिर्भर हुने गरिकन फलफुलका बोट बिरुवाहरू लिएका होलान्। अहिले हेर्दाखेरि ती कहाँ छन् त बोट भने मोनिटरिङ फेरि पाटो त घोचिएर फेरि यहीँ आउने हो, तपाईँ कहाँ हुनुहुन्छ किन हेर्नु भएन भने फेरि यतै आउँछ त्यो कुरा। हामीले अधिकतम प्रयास गरेर यहाँको स्थानीय मान्छेलाई चाहिँ कृषिमा पर्यटनमा रोक्ने प्रयास गरियो। तर हुन्छ कस्तो भने हाम्रो जति पनि आम जनसमुदाय छ उहाँहरू पनि अहिलेको भोलि बिहान प्रफिट खोज्ने, अहिलेको भोलि नै फाइदा खोज्ने जो परम्परा छ त्यसले दिगो हुन।
हस्, म यो प्रश्नको फेरि जवाफ लिनेछु। म विद्यार्थी भाइ बहिनीहरूमा आउँछु। हामीले धेरै बोल्यौँ। कृपया तपाईँहरूको विद्यालयमा समस्या या राम्रो पक्ष के चाहिँ छ, या अभिभावकज्यूहरूले पनि राख्न मिल्यो आफ्नो मनमा भएका। यो चाहिँ भएन है, विद्यार्थीले बोल्नु पर्यो। सर म्याडमहरू, ओके, म भाइको लिन्छु।
सम्पूर्णमा नमस्कार। हाम्रो विद्यालयमा चाहिँ सर्वप्रथम त यहाँ भन्ने हो भने घेरबारको पनि कमी देखिएको छ। किनभने जस्तै अब यहाँ पहिलेको जस्तै स्थिति सिर्जना हुँदैछ, जस्तै कि पहिला पनि अगाडि नै तल जाँदा अगाडि नै यहाँ कुरा आइसकेको थियो कि पहिला नै सरले भन्नुभएको थियो यहाँ चाहिँ गोरु बाख्राहरू आउँथे, त्यस्तो कुराहरू चाहिँ आइसकेको थियो। तर हाम्रो यहाँ पनि पढाउँदाखेरि जस्तै अब खासै चाहिँ आउँदैन, तर कहिले काहीँ चाहिँ यसको घेरबारको वरिपरि चौतर्फी घेरबारको कमीको कारण यहाँ पाठा बाख्राहरू आउने कहिलेकाहीँ त्यसरी यहाँ विद्यालयभित्र चाहिँ असहजताको वातावरण सिर्जना हुन्छ। र अर्को कुरा रह्यो हाम्रो यहाँ शिक्षाको चाहिँ हेर्ने हो भने चौतर्फी रूपमा हाम्रो यहाँ सम्पूर्ण चिजहरूको चाहिँ व्यवस्था मिलेको छ। तर हल्का अब शिक्षामा आधुनिकीकरण भित्रायो भने चाहिँ हाम्रो शिक्षा प्रणाली सुदृढ भएर अझै विद्यार्थीहरूलाई पनि यहीँ पढ्नुपर्छ है, अब अन्त जाने होइन भन्ने यस्तो पनि सोच लाग्ला। अनि अभिभावकहरूले पनि आफ्ना बालबालिकाको भविष्य सुधारको लागि, बालबालिकामा लगानी गर्नको लागि उचित ठाउँ खोज्नको लागि पनि उहाँहरूलाई सहज हुनेछ भन्ने अपेक्षा गरिएको छ। र अनि हामीले यस हाम्रो विद्यालयमा चाहिँ शिक्षामा आधुनिकीकरण भित्रायो भने यो विद्यालयमा मात्र होइन, सम्पूर्ण विद्यालयमा जुन हाम्रो गाउँपालिकामा रहेका छन् सम्पूर्ण विद्यालयहरूमा चाहिँ शिक्षामा सही पहुँच र आधुनिकता भित्रायो भने यस गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यार्थीहरू चाहिँ धेरै नभए पनि ल 100मा 50% भन्दा बढी जुन लगनशील विद्यार्थी छन् तिनीहरूले त आफ्नो भविष्यलाई सेक्युर गर्न सक्छन्, निश्चित गर्न सक्छन् र उनीहरूले भविष्यमा केही राम्रो काम पनि गर्न सक्छन्। अर्को भवनको कमी र हाम्रो विद्यालयमा भवनको कमी जस्तै कि अब 9-10 क्लासहरूको चाहिँ ओपिटी क्लास हुन्छ, अर्थशास्त्र त्यस्ता क्लासहरूको लागि चाहिँ यहाँ उचित व्यवस्था चाहिँ खासै पुगेको जस्तो चाहिँ मैले देखेको छैन। अनि यहाँ भर्खर नै गाउँपालिकाबाट दिइएको कोचिङ क्लासको व्यवस्था सम्पूर्ण 8 र 10 कक्षामा निरन्तर भइरहेको छ। यो पनि एउटा राम्रो पाटो हो र यसले पनि केही हदसम्म विद्यार्थीहरूको पढाइलाई सुधार गर्न सक्छ। तर सबैभन्दा हामी कमजोरी भनेको विद्यार्थीको नै देखिन्छ, किनभने विद्यार्थीहरूले नै आफूले लापरवाही गरेर आफैले आफैले शिक्षकहरूले भनेको नटेरेर, अभिभावकले भनेको नटेरेर खालि यहाँ विद्यालयमा आउने घर जाने, झोला बोक्ने आउने अनि घर जाने, त्यस्तो कामले चाहिँ कहिले पनि शैक्षिक परिपाटी विकास हुँदैन। र एउटा जोन डिवेले भन्नुभएको छ, शिक्षाका पिता जोन डिवेले भन्नुभएको छ, education is not a preparation to life but education is the life itself. मतलब कि शिक्षा भनेको चाहिँ जीवनको एउटा तयारी चाहिँ होइन, यो चाहिँ स्वयं जीवन नै हो। किनभने एउटा उदाहरण, एउटा भनाइ पनि छ है अर्को, जतिखेर हामी उज्यालोमा हुन्छौँ त्यतिखेर हाम्रो साथ नछोड्ने छायाले पनि अँध्यारोमा साथ छोड्छ। तर हामीसँग भएको शिक्षा, बुद्धि, बुद्धिमत्ताको क्षमताले हामीले निर्माण गरेको टर्च छ नि जुनले, त्यसले चाहिँ हामीलाई अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गराउँछ। हो, त्यस्तै रणनीतिको प्रयोग गरेर पनि हामीले शिक्षामा आधुनिकता भित्राएर हामीले शिक्षातर्फमा चाहिँ विद्यार्थीहरूलाई बढी उन्मुख बनाउन सक्छौँ। अनि अर्को एउटा तथ्य छ, विद्यार्थीहरूले चाहिँ सुनेको भरमा 10% हेरेर प्रमुख आँखाले हेरेर चाहिँ 20%, अभिभावकहरूको सहक्रियामा चाहिँ 50% र प्रयोगात्मक कार्यबाट चाहिँ 75% भन्दा बढी शिक्षा चाहिँ आर्जन गर्न सक्छ एकैपटकमा। यो भनाइ हामी सबैमा नै अवगत होला। हो, अब हामीले शिक्षामा आधुनिकता त भित्रायौँ, त्यसमा पनि अब हामीले चाहिँ त्यसको बलियो आधारसहित प्रयोगात्मक कक्षाहरू पनि सञ्चालन गर्नुपर्ने चाहिँ मैले देखेको छु।
हस्, अरू छ प्रश्न? यसमा तिमीले चाहिँ विद्यार्थी भाइले चाहिँ एउटा गजबको कुरा, अलिकति विद्यार्थीहरूमा पनि कमी कमजोरी भएको हो कि भन्ने कुरा, विद्यार्थीहरूमा किन कमी कमजोरी भयो, के कारणले कमजोरी भयो भन्ने तिमीलाई केही थाहा छ, केही आइडिया छ? किन चाहिँ
हाम्रो चाहिँ प्रथममा त यो हो कि जस्तै विद्यार्थीहरूको चाहिँ अभिभावकहरू अगाडि नै अभिभावक तर्फबाट आदरणीय अभिभावकज्यूले पनि भनिसक्नु भएको छ। यसको कारण चाहिँ कहीँ न कहीँ अभिभावकले पनि आफ्नो छोराछोरीको भविष्यप्रति हल्का चिन्तन नगरेको हो कि भनौँ कि त्यस्तै परिस्थितिले पनि होला। तर विद्यार्थीहरूले पनि आफ्नो अभिभावकको लागि भए पनि, आफ्नो स्वयं आफ्नो व्यक्तित्व सुधारको लागि भए पनि आफूले थोरै न थोरै प्रयास गरेको भए त कहाँ सम्भव हुन्थेन होला।
भनेको विद्यार्थीले जति मेहनत गर्नु पर्थ्यो त्यति गर्दैनन् भन्ने हो।
हजुर, हल्का लगनशीलताको चाहिँ कमी मैले देखेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
ल त।
यसमा अलिकति भवनको कमीको कुरादेखि लिएर अन्य थुप्रै कुराहरू उठान भएको छ। म चाहिँ अध्यक्षज्यूबाटै लिउँ कि जस्तो लाग्यो। भवनको कुराको केही जवाबदेहिता चाहिँ प्रश्नको उत्तर चाहिँ अगाडि पनि तपाईँले दिइसक्नु भएको छ। ती कुरा नदोहोरिने तरिकाले अब सोझो रूपमा यहाँको भएको भौतिक संरचनाको अभाव कहिले पर्याप्त हुन्छ, कहिले पुरा गर्नुहुन्छ?
यस्तो छ, अहिलेलाई यहाँहरूसँग चाहिँ 13वटा कोठामा चाहिँ अहिले 11वटा कोठा रनिङ छ के अरे सायद मलाई 11वटा कोठा हो सर, अहिलेलाई 11वटा कोठा रनिङमा छ, त्यो पर्याप्त होइन। मलाई लाग्छ एक महिनाभित्रमा 12औं 13औं कोठा चाहिँ रनिङमा हुन्छ। एक महिनाभित्र त्यो 12-13औं कोठा रनिङमा हुन्छ। त्यसपछिको एक वर्षभित्र थप 4 कोठे भवन बनिसक्छ। ठिक अर्कोपल्ट यो बेला हामी यहाँ पुग्दा हामीले सायद मलाई लाग्छ अर्को 4 कोठे भवन पनि बनिसक्छ। त्यसको ठेक्का खोलिसकेका छौँ र आशय पत्र पनि भइसकेको र अब केही समयभित्र उसले सम्झौता गर्न आउँछ र काम सुरुवात हुन्छ। 4 कोठे भवन अबको एक वर्षभित्र पूर्ण रूपमा बनिसक्छ। त्यसरी अब यहाँ अब कक्षा कोठाको अभावका कारण पठन पाठनमा बाधा पर्दैन है। हामी त्यसपछि 17औं कोठा हुन्छ, यो विद्यालयले प्रयोगमा ल्याउने 17वटा कोठा बन्छ। एउटा माध्यमिक विद्यालयको लागि 17वटा कोठा भनेको पर्याप्तता हुन्छ। अर्को कुरो भाइले चाहिँ निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, शिक्षामा आधुनिकीकरणको कुरा गर्दै हुनुहुन्छ। यो एकदम त्यो अलिक माथिल्लै नलेजबाट भाइले चाहिँ भन्नुभएको छ। हामी यसको यो अभियानमा छौँ, पालिका यसको अभियानमा लागेको छ। हामी स्मार्ट बोर्डहरू प्रत्येक विद्यालयमा राखिदिएर स्मार्ट बोर्डका माध्यमबाट पठन पाठन गराउने अभियानमा छौँ। त्यो पनि लगत्तै यही शैक्षिक सत्रको अन्तसम्ममा हामी यहाँ पुर्याउने योजना छ हाम्रो। फेरि यही शैक्षिक सत्र, रनिङ शैक्षिक सत्रको अन्त्यसम्ममा स्मार्ट बोर्डहरू हामीले चाहिँ विद्यालयहरूमा चाहिँ पुर्याउने योजनामा छौँ। अर्को कुरो यो प्रयोगात्मक परीक्षा साइन्स, मलाई लाग्छ यहाँ स्वयं हेड सर पनि गणित विज्ञानकै सर हो होइन, यहाँ साइन्स ल्याब त चलिरहेछ नि,
ल्याब छ तर कोठा अभावको कारणले गर्दा।
ल, अब हेरेको यो हामीसँग साइन्स ल्याबको सामान छ, कक्षा कोठा अभावका कारणले प्रयोगमा ल्याउन सकिरहेको छैनौँ हामी। मैले भने अहिले अब एक महिना पछाडि चाहिँ 13वटा कोठा रनिङ हुन्छ, यो टिएलसी छोडेर, फेरि दुईवटा टिएलसीको दुईवटा कोठा छोडेर यो अलगै हो, यो सहित हाम्रो 15वटा कोठा हुन्छ, त्यसलाई स्टोरै माने पनि 13वटा कोठा रनिङमा आउँछ। अर्को एक वर्षभित्र हामी 4वटा कोठा थप गरेर 17 कोठा रनिङमा ल्याउँछौँ। यहाँ भएको सामग्रीलाई भूकम्पका कारणले जुन हामीले क्षति बेहोर्नु परेको त्यसको अहिलेसम्म 2 वर्षसम्म हामीलाई त्यो रह्यो नै। यो हामी यो आधुनिकीकरणका सन्दर्भमा चाहिँ हामी अहिले चाहिँ पछिल्लो पटक स्मार्ट बोर्डहरू त्यहाँ सञ्चालनमा ल्याउने, स्मार्ट बोर्डका माध्यमबाट अब चाहिँ पठन पाठन सुरु गर्ने योजनामा छौँ। प्रयास गरौँ न त त्यसलाई कति हुन्छ।
यहाँ विद्यार्थी भाइले भनेअनुसार चारैतर्फ घेरबार नभएका कारणले गर्दाखेरि विद्यालयमा ह्याम्फर भइराखेको कुरा, पढाइमा कति बेला गोरु धपाउन जानुपर्ने, कति बेला क्लासमा बस्नुपर्ने, यो समस्याको समाधानका लागि त प्रदेश, सङ्घ, केन्द्र धाउनु पर्दैन, कुर्नु पर्दैन होला नि?
पर्दैन, यसलाई जानै पर्दैन, यसको लागि सिधै पालिका आयो हुन्छ। यो चाहिँ हामी चाहिँ निर्वाचित भएर आइसकेपछि हामीले पहिले एउटा अभियान चलायौँ सुरुवातमै। हामी यो 5 वर्षभित्रमा थलारा गाउँपालिका भरिरहेका सम्पूर्ण विद्यालयहरूलाई घेरबार सम्पन्न बनाउने भन्ने अभियानका साथ अगाडि बढ्या। हामी आइसकेपछि एउटा कामको थालनी त्यो गरेका हौँ। त्यसमध्येमा चाहिँ अब एकै वर्षमा सबै विद्यालय सकिएन, दोस्रो वर्षमा सकिएन, तेस्रो वर्षमा पनि सकिएन, किनभने हामीसँग 42-43वटा विद्यालयको घेरबार सम्पन्न गर्नुपर्ने थियो। कतिपय विद्यालयको घेरबार कस्तो रह्यो भने दूरीका हिसाबले निकै लामो हुने, भित्र भूगोल चाहिँ एकदम साँघुरो हुने खालकोले भनेको त्यसो भयो। मैले यहाँ हेरेँ, अघि पनि मैले सरहरूसँग, सागर कुन सरसँग कुरा गरेँ, यो हामीबाट पनि काहीँ न काहीँ अलिअलि कमजोरी चाहिँ भएर रहेछ। केमा कमजोरी भएर रहेछ भने घेरबार चाहिँ बनाइएछ, घेरबार बनाएछ। यो 2-3 क्लासमा, एक क्लासमा पढ्ने बच्चाले पनि सजिलै फुङ्गालेर यसो निगाएर चाहिँ जान सकिने खालको घेरबार बनाएर छ। ऊ यहाँनिर नजिकै हेर्दा चाहिँ यो भूगोलको कारणले हो कि यो त्यति बेला सरहरूले चाहिँ यस्तो हुँदैन भन्द्या भए पनि एउटा कुरो हुने, प्राविधिकले आएर त्यो त्यति होचो, मैले आज आएर हेरेको त्यो गत वर्ष त्यस्तो ध्यानै दिएन, मैले यो वर्ष बनेको होला होइन, अस्ति भर्खर यहाँनिर यो गत वर्ष बनेको हो। यो चाहिँ यो ठ्याक्कै विद्यालयको यता पछाडिपट्टिको यो चाहिँ एकदम होचो घेरबार भएको छ। हामी घेरबार चाहिँ जाने बेलासम्म सबै विद्यालयहरूलाई घेरबारको रूपमा चाहिँ पूर्ण रूपमा यसपछि आउनेले चाहिँ मेरो विद्यालयमा घेरबार छैन है भन्ने अर्को आउनेलाई चाहिँ नभनोस् भन्ने हिसाबका साथ हामी घेरबारमा चाहिँ प्रतिबद्ध हौँ। कतिपय सकियो, कतिपय सकिने क्रममा छ।
हस्, अलिकति पालिकाको शैक्षिक नीति, शैक्षिक कार्यक्रमहरू, विधि पद्धतिहरू के के तयार भएका छन् ताकि पालिकामा लागू भएर शैक्षिक गुणस्तर चाहिँ सुधार भएको होस्? हाकिम सर।
धन्यवाद। धन्यवाद। यहाँहरू उपस्थित सम्पूर्णमा नमस्कार। धेरै कुराहरू यहाँ आइसकेका छन्। यो पुर्ण चन्द्रोदय माविको जुन शैक्षिक अवस्थाको विषयमा हेड सर लगायत सबैले यहाँ कुरा उठाउनुभयो। यो विद्यालय हाम्रो पालिकाको शैक्षिक अवस्थाको दृष्टिले हेर्दाखेरि अग्रस्थानमा नै छ। गत वर्षको एससीको नतिजाबाट पनि त्यो प्रष्ट हुन्छ र यहाँका गतिविधिहरू हरेक कुरामा अहिलेको राष्ट्रपति लर्निङ सिल्डको प्रतियोगितामा पनि अग्रस्थानमा यो विद्यालय छ र पालिकाले गर्नुपर्ने गतिविधिका विषयमा धेरै वडा अध्यक्षज्यूले, हाम्रो पालिका अध्यक्षज्यूले पनि यहाँ अवगत गराइसक्नु भएको छ। हामीले पालिकाको बजेटको हरेक वर्ष लगभग 40% भन्दा बढी शिक्षा क्षेत्रमा खर्च हुन्छ। हामी विभिन्न 5वटा क्षेत्रको रूपमा बजेट विनियोजन हुन्छ। त्यो मध्येको सामाजिक विकासभित्र पनि शिक्षाको मात्रै हेर्दा पनि 40% भन्दा बढी बजेट विनियोजन हुन्छ। त्यो मध्ये चाहिँ के हो, भौतिक विकासका कुरामा होला, त्यसको अरू तलब भत्तादेखि प्रशासनिक सबै कुरा गर्दाखेरि त्यो कुरा गरेँ मैले। त्यसको साथसाथै जो विद्यार्थी भाइले अघि एकदमै राम्रोसँग चाहिँ आफ्नो कुराहरू राख्नु भएको थियो, यो विद्यालयको भौतिक कुराहरू र यहाँको शैक्षिक कुराहरूको विषयमा पालिका एकदमै चिन्तित छ त्यो विषयमा। पालिकाले विद्यार्थीहरू अहिले चाहिँ अब टेक्नोलोजीप्रति बढी आकर्षित हुन्छन्। अब पुरानै शैलीबाट हामी ब्ल्याकबोर्डमा अथवा चक डस्टरले लेखेर चाहिँ उनीहरू त्यति आकर्षित हुँदैनन् कि भन्ने हिसाबमा अब अडियो भिजुअल पनि उनीहरूलाई चाहिँ हुने किसिमको हामी बहुकक्षा शिक्षण पनि गर्न मिल्ने किसिमले त्यसरी हरेक विद्यालयमा स्मार्ट बोर्डबाट पढाइ हुने किसिमले यो वर्षको चाहिँ लगभग त्यसमा 1.5 करोड जति हाम्रो बजेट थियो, त्यसको टेन्डर भएर आउने क्रममा छ। हरेक विद्यालयमा हामी अब महाविद्यालयमा 3टा कक्षा कम्तीमा हामी सूचना प्रविधि मैत्री बनाउँदैछौँ। त्यस्तै हरेक विद्यालयमा हामी ल्याब स्थापना गरिसकेका छौँ। अब केहीमा अपुग भएको सामग्री पनि हामी विद्यालयमा दिन्छौँ। यही विद्यालयमा पनि ल्याबमा के अरे अस्ति पनि सरहरूले चाहिँ हाम्रो ग्रुपमा फोटो हालिराख्नु भएको थियो, हामी ल्याब चाहिँ सञ्चालन गरिरहेको छौँ भनेर। सबै स्कुलमा साइन्स ल्याबहरू छ, त्यस्तै पुस्तकालयहरू सबै विद्यालयमा पुग्छ।
त्यसै गरी डेस्क बेन्चहरू बसाइ व्यवस्थापनको लागि पनि अब लगभग कुनै विद्यालयमा कमी हुँदैन जस्तो लाग्छ। त्यसो अपुग भएको त्यो हामीले यही वर्षको कार्यक्रमबाट टेन्डर गरेर डेस्क बेन्चको कुराहरू पनि आउँछ र हाम्रा अरू सहयोगी सङ्घ संस्थाहरूले पनि अहिले 1-3 को क्लासको बसाइ व्यवस्थापन जुन अहिले हामी बसिरहेको छौँ यो क्लासको लागि यस्तै हरेक विद्यालयमा उहाँहरूले चाहिँ के अरे 1-3 क्लासको लागि बालमैत्री कक्षाहरू निर्माणमा सहयोग उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यस्तै अहिले जुन 8 कक्षा र हाम्रो एसईको नतिजा जुन गत वर्ष 2081 को कमजोर देखिएको थियो त्यसलाई हामीले लक्षित गरेर परीक्षा ओरिएन्टेड भएर अतिरिक्त कक्षा सञ्चालन गर्ने, त्यसमा केही पालिकाले चाहिँ सरहरूलाई चाहिँ इन्सेन्टिभ बापत उहाँहरूलाई खाजा खर्च स्वरूप सरहरूलाई चाहिँ व्यवस्था गरेको छ र विद्यालय अनिवार्य रूपमा एक एक घन्टा 3वटा विषय गणित, अङ्ग्रेजी र विज्ञान विषयको चाहिँ अतिरिक्त कक्षा हामीले सञ्चालन गरिरहेका छौँ। त्यसरी हामीले विभिन्न यस्ता अभिभावकहरूसँग अन्तर्क्रियाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
हस्, मैले योभन्दा पूर्व चाहिँ खेल मैदानको कुरा उठ्दाखेरि अध्यक्षज्यूले जवाब दिँदाखेरि चाहिँ यदि पर्याप्त खेल मैदान जग्गा छ भने खेल मैदान चाहिँ हामी निर्माण गर्न सक्छौँ भन्दाखेरि प्रधानाध्यापक सरले हाम्रो प्रधानाध्यापकज्यूलाई चाहिँ सोध्न मन लाग्यो मलाई, जग्गाको अवस्था यस विद्यालयमा पर्याप्त हुन सक्ने सम्भावना या खेल मैदान निर्माणका लागि जग्गा उपलब्ध हुन सक्ने सम्भावना कतिको छ?
धन्यवाद। फेरि पनि अब विद्यालयको नाममा भएको जग्गा एउटा यो माथि भवनहरू भएको यही हो, एउटा त्यहाँ भलिबल खेल्ने फिल्ड बाहेक अरू विद्यालयको नाममा जग्गा नभएको अवस्था छ। अब यो विद्यालय बनाउनको लागि यहाँभन्दा अगाडि सहयोगदाताहरूले जसरी जग्गा दियो त्यही अनुसार दियो भने फिल्ड निर्माण अगाडि बढ्ने अवस्था छ। यदि दिएन भने सीमित यति मात्र हो विद्यालयको जग्गा।
यसको लागि पहल चाल्नु भएको छ यहाँका अभिभावकहरूसँग छलफल बहस?
यहाँका अभिभावकहरूसँग त्यो कुरा अगाडि त बढाएका छौँ, उनीहरूले त्यत्तिकै पहिलाको जस्तै सहुलियतमा दिने अवस्था छैन, तर अलिअलि आर्थिक अवस्था भयो भने चाहिँ दिन सकिन्छ है भनेर भन्नुभएको छ।
हस्, म के छ अलिअलि आर्थिक सहायता गर्न सकिन्छ कि सकिँदैन?
यो सबभन्दा गाह्रो चिज के हुँदो रहेछ भने पालिकाका लागि यो जमिनको उपलब्धता चाहिँ निकै गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, हामी आफैले आफ्नै घर बनाउँदा पनि जग्गा किनेर नला भन्छ। आफ्नै घर, पालिकाको आफ्नै घर बनाउँदा जग्गा किन्न पाउँदैन, जग्गा खोज, त्यसपछि चाहिँ घर बनाउनलाई चाहिँ पैसा खर्च गर भन्छ। यहाँ हामीसँग एउटा आयुर्वेदिक औषधालय छ, त्यसको पनि जग्गा नकिन भन्छ, तर जमिन खोज भन्छ है, खोज भन्छ हामीलाई। अनि हामीले दुईचोटि सूचना निकालेका छौँ, सायद अब जग्गा चाहिँ त्यहाँ आयुर्वेदिकको लागि पाउँछ। त्यसो विद्यालयका लागि चाहिँ हामीले जमिन किनिदिन सक्ने कुरा यसलाई एकदम न्यून राखौँ, हामी आफैले जमिन किनिदिने कुरा एकदम न्यून राखौँ है यसलाई। यो भनेको चाहिँ अभिभावकज्यूहरूकै सहुलियतबाट, अभिभावकज्यूहरूकै चाहिँ मनसायले उहाँहरूको दान दातव्य गर्ने तरिकाले, जसरी अब यो अघिल्लोपल्ट हामीले कुरा गऱ्यौँ, यहाँ तलतिर त्यो सिंहजीहरूको उहाँहरूकै जमिन तलतिर कसको प्रेम सिंहजीहरू कसको कसको पर्छ, अघिल्लोपल्ट आएर हामीले उहाँहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले नै दिनुभएको जमिन हो, पहिले पनि उहाँहरूले दिनुभएको हो यो जमिन चाहिँ। त्योभन्दा तल पुरानो स्कुलको भवनहरू छ नि त्यहाँ तलपट्टि पनि छ, उहाँहरूले नै दिनुभएको हो। अहिले पनि मेरो अनुरोध चाहिँ के हो भने म यो विद्यालयको अभिभावकज्यूहरूको पनि अभिभावक हुनुको नाताले, सबै सर म्याडमहरूको विद्यार्थी भाइ बहिनीको पनि अभिभावक हुनुको नाताले चाहिँ अलिअलि त्यो ठ्याक्कै स्कुल मुनितिर जमिन छ होइन, कोही तराई बस्नुहुन्छ, कोही यहीँ हुनुहोला है। एकचोटि फेरि हामी सबैले अनुरोध गऱ्यो भने मान्नुहुन्छ कि त? वा त्यति जमिन लिनलाई चाहिँ हामी देश प्रदेशमा एउटा कुरो चाहिँ यस्तो भएर रहेछ। अस्ति म एउटा रमाइलो कुरा सुने, कुन चाहिँ विद्यालयमा हो सायद ए उहाँ शान्तिले एउटा रमाइलो अभ्यास चाहिँ गरेको छ। म यहाँहरूको बिचमा, सरहरूको बिचमा, विद्यार्थी भाइ बहिनीहरूको बिचमा भनिदिइहालौँ। यो भूतपूर्व विद्यार्थी समाज भन्ने चाहिँ एउटा बनाउनु भएछ उहाँहरूले, भूतपूर्व विद्यार्थी समाज भन्ने बनाउनु भएको रहेछ। अनि त्यो भूतपूर्व विद्यार्थीहरू मध्येबाट धेरैजना चाहिँ त्यही स्कुलमा सर हुनुहुँदो रहेछ। अनि त्यसका लागि चाहिँ आर्थिक जोहो गर्ने, त्यो विद्यालयमा पढेका विद्यार्थीहरू जो जहाँ छन्, कोही अमेरिका होला, कोही इन्डिया होला, कोही बाहिर होला, कोही युकेतिर होला, कोही जागिरमा होला, कोही व्यापारी होला, कोही सामान्य होला, त्यो भूतपूर्व विद्यार्थी समाजमा चाहिँ एक खालको त्यो वाट्सएप ग्रुप बनाइदिएर उहाँहरूले चाहिँ त्यो सुरुवात गर्नुभएछ। त्यो चाहिँ अलिअलि जो सङ्कलन गर्न सक्ने एउटा राम्रो आधार पनि देखियो।
फिल्डसम्म किन्न सक्ने वा विद्यालयको नाममा ल्याउन सकिने एउटा आइडिया मेकअप गऱ्यौँ भने सामान्यतया पैसो जस्तै अब सरले भन्नुहोस् कहीँ त अब त्यसै त त्यत्रो जमिन सडकको नजिक छ कसरी दिउँ पनि भन्ने कुरा स्वाभाविकै होला। तैपनि उहाँहरूलाई पनि अलिअलि चित्त बुझ्ने र हामीलाई पनि विद्यालयमा जमिन आउने बाटो चाहिँ कुनै न कुनै मेसो मिलाएर गऱ्यो भने जमिन प्राप्त भएको मितिले हामीलाई जानकारी आएपछि हामी त्यसमा मेसिन चढाइदिइहाल्छ।
हस्, अरू विद्यार्थी भाइ बहिनीहरूको के प्रश्नै छैन जस्तो लाग्यो। प्रश्न सोध्नुहोस् न भन्दाखेरि तल मुन्टोभन्दा माथि धुलीका विद्यार्थीले पनि यस्तो दामी प्रश्न गरेका छन्, हामीले युट्युबमै राखेका छौँ ती कार्यक्रमहरू। अरू केही छ छात्रा बहिनीहरूको? हजुर, केही छैन, प्रश्न नै छैन। मैले मात्र सोध्ने हो भने त यिनीहरूलाई हाम्रा अध्यक्ष, उपाध्यक्षज्यू अनि वडा अध्यक्षज्यू, कार्यकारी सरलाई चैनपुरै लिएर स्टुडियोमा सोधिदिन्थे। अनि शिक्षक सरहरू, म्याडमहरू र हाम्रा अभिभावकज्यूहरू प्लिज।
नमस्कार, यहाँहरूलाई सम्पूर्ण आफ्नो तह र तर्कमा बस्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म नवीन खड्काको तर्फबाट र मेरो विद्यालयको तर्फबाट एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै त हाम्रो आदरणीय सरहरूले भनिसक्नु भएको छ। मैले एउटा प्रश्न राम्रो कामको थालनी गर्नुभएको छ हाम्रो वडा नम्बर 9 का वडा अध्यक्षलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अर्को एउटा कुरो लाग्यो के भने हाम्रो ठ्याक्कै मलाई थाहा भएन उहाँको एकदमै सक्रिय सल्लाहमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क रूपमा पोसाक वितरण गरेको कुरा अवगति छ। पोसाक वितरण भयो र हाम्रो विद्यालयबाट, भवानीबाट अनि यता सेटाबाट, खानीबाट, हाम्रो समूह विद्यालयबाट हाम्रो विद्यालयमा आउने भाइ बहिनीहरूलाई त्यहाँको ड्रेसले हाम्रो विद्यालयमा नभ्याउने भयो, किन ड्रेसको पछाडि आफ्नो विद्यालयको नाम अङ्कित छ, जसको कारणले गर्दा हाम्रो एसेम्ब्ली सभामा पनि उहाँहरू एकरूपता नदेखिएको कारणले गर्दा उहाँहरूलाई सम्बोधन हुने गरी अथवा नयाँ आउने विद्यार्थीहरूलाई सम्बोधन हुने गरी ड्रेसको व्यवस्था गर्न सकिएला कि, मेरो प्रश्न अहिले यति छ। धन्यवाद।
हस्, विद्यार्थीहरूले यताउति जान सक्ने वातावरण 8 पास भइसकेपछि 9मा पढ्दाखेरि त्यही 8 कक्षामा पढ्ने अर्को विद्यालयकै ड्रेस लाएर आउनुपर्ने, सम्भवतः अध्यक्षज्यूले यो समस्या हुन्छ कि हुँदैन भन्ने सोच्नु भएको थियो कि थिएन? यो समस्या समाधान हुन्छ कि हुँदैन अब?
धन्यवाद नवीन सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उहाँले गर्नुभएको छ। यो प्रश्नलाई पनि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले ड्रेस वितरण गर्दाखेरि बिच पिरियडमा असोज कार्तिकतिर वितरण गर्नुभन्दा नयाँ शैक्षिक सत्रबाट वितरण गरौँ र एक वर्षसम्म त त्यो विद्यार्थी लाउन पाउँछ भन्ने उद्देश्यका साथ हामीले वितरण गरेका थियौँ। र अर्को कुरा हामीले त्यतिखेरै भनेका थियौँ कि विद्यार्थीहरूलाई यो सिकाउनको लागि हो, त्यस पछाडि सम्बन्धित विद्यार्थीका अभिभावकहरूले आफैले किनिदिनु पर्ने अवस्था छ भनेका थियौँ। अझै पनि त्यसमा सरले भने जस्तै कोही दुखी गरिब अलि आर्थिक के अरे अवस्था कमजोर भएको विद्यार्थी छ भने सदाभर हामी उहाँहरूको तपाईँहरूको साथमा छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अरू विद्यार्थी भाइ बहिनीहरू, मलाई आफूलाई प्रश्न गर्न मन लाग्यो, तपाईँसँगै अध्ययन गर्ने विद्यार्थीहरू तपाईँको गाउँघरमा होलान्, जो चाहिँ चाहेर पनि विद्यालय आउन नसकेको वातावरण हाम्रो गाउँ समुदायमा चाहिँ छ, त्यस्तो विद्यार्थीहरू कोही छन् तपाईँको गाउँठाउँमा? तपाईँकै उमेर समूह विद्यालयमा चाहिँ भर्ना गरेका तर उपस्थित नभएका कोही छन्? अभिभावकज्यू, शिक्षक सर, म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू कोही छन् त्यस्तो विद्यार्थी? विभिन्न कारणले गर्दाखेरि चाहिँ विद्यालयमा उपस्थित हुन नसकेका विद्यार्थीहरू कोही छ तपाईँ हाम्रो गाउँ ठाउँमा? सीमान्तकृत, पछाडि परेका, दलित समुदायका, हैन, अब सामान्यतया अपाङ्गता भएका व्यक्तिहरू सानै उमेरमा विभिन्न परिस्थितिका कारणले गर्दाखेरि हाम्रो गाउँ टोल छिमेकमा चाहिँ कोही छ? कोही छैन? हजुर, कोही छ?
आउने उमेर भएको घरमा बसिरहेको छ कि छैन?
हस्, त्यसो हो भने फेरि पनि सबैलाई धन्यवाद छ। हुनु पनि हुँदैन यस्ता विद्यार्थीहरू। अरू बालबालिकाको हकमा चाहिँ अहिले बालबालिकाको अधिकारका कुराहरू हरेक क्षेत्रमा चाहिँ आइराखेको अवस्था छ। के छ तपाईँहरूको, केही छ? मैले नै प्रश्न गर्ने हो। पालिकाभरिको विद्यालयहरूमा अनुगमन जाँदाखेरि, शिक्षाको मात्र अनुगमनका क्रममा जाँदाखेरि चाहिँ वडा नम्बर 1 देखि 9 सम्मका सामुदायिक विद्यालयहरूमा पुग्दाखेरि अलिकति फरक, शैक्षिक गुणस्तरमा अलिकति राम्रो भएको वडा या विद्यालय चाहिँ को चाहिँ पाउनु भएको छ? हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँको 9 नम्बर भरि या थलारा गाउँपालिकाभरिको शैक्षिक गुणस्तरको अवस्थालाई?
धन्यवाद भाइ। अब शैक्षिक गुणस्तरको अवस्था गर्ने हो भने म त के भन्छु भने सबैभन्दा पहिलो जिम्मेवारी पढाउको हो। धेरै विद्यालयहरूमा पढाउ र शिक्षकहरू बिचको तालमेल मिलेको देखेको छैन। एकजना हेडमास्टर हुन्छ, त्यसलाई कसले हेडमास्टर बनायो भनेर मान्छे खुदखुदी गर्न लागिहाल्छन्। मलाई लाग्छ सामूहिक प्रयासबाट पढाउ नियुक्ति गर्दा अति उत्तम हुन्छ, सबै मन मिल्छ र मन मिल्यो भने मात्र ऊर्जा प्राप्त हुन्छ। त्यसैले कतिपय विद्यालयमा व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्ना मान्छेलाई राख्ने किसिमले पढाउ नियुक्त गरेका छन्। यो एकदमै दुर्भाग्यपूर्ण छ। त्यसले गर्दाखेरि पनि अलिकति शैक्षिक गुणस्तरमा असर गरेको हो कि भन्ने मेरो भनाइ छ। अब हामी यता प्रवेश गरिसकेपछि शिक्षाका लागि केही न केही गर्नुपर्छ, शिक्षामा सुधार नभएर केही पनि हुन्न भनेर हामी लागि परेका छौँ। र हामी लागि पर्दा पनि केही सरहरूले, केही अभिभावकहरूले यिनीहरू त 5 वर्षका लागि हो नि, त्यसैमा उडिहाल्न लागेका छन् भन्ने कुरा पनि मेरो कानमा सुनेको छु। अब त्यसो भन्दाखेरि यो शिक्षा हामी त 5 वर्षका लागि होला, केही छैन, तर हाम्रो प्रत्यक्ष बालबालिकासँग, विद्यार्थीको भविष्यसँग हामी जोडिएका हुनाले हामी सबैले एकजुट भएर दृढ विश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। र हामी के छ भने पढ पढ भन्ने टाइम पास गर्ने अवस्थामा हामी पनि छौँ। र हामीले अनुगमन गर्दाखेरि कतिपय विद्यालयमा शिक्षकहरूको अनुपस्थिति देखेका छौँ, कतिपय विद्यालयमा सरहरू एक ठाउँमा छन्, विद्यार्थीहरू अर्को ठाउँमा गइरहेको अवस्था पनि देखेका छौँ। कतिपय ठाउँमा टोयलेटहरू सफा छैनन्, फोहोर अवस्थामा छन्, विद्यालयको वातावरण फोहोर अवस्थामा छ। यसो किन गरे भन्दाखेरि अब त्यो दोष जति सबै पालिकालाई दिने, हामीलाई नै जनप्रतिनिधिलाई दिने अवस्था छ। मलाई के लाग्छ भने सबै कुरा सम्भव छ, असम्भव केही छैन, तर सामूहिक प्रयास अति आवश्यक छ। यदि सामूहिक प्रयास भएन भने हामीले त्यसलाई लिड गर्न सक्दैनौँ। विद्यार्थीको भूमिका पनि अत्यन्त छ, शिक्षकको भूमिका अत्यन्त छ, अभिभावकको भूमिका अत्यन्त छ, समुदायको भूमिका अत्यन्त छ। हामी त के सोचिरहेको छौँ भने कोही कसैको विद्यार्थी बाटोमा हिँडिरहेको छ भने अहिले स्कुलबाट किन आइस त बा भनेर सबैले सोध्यो भने पछि नआउनु, चाँडै नफर्कने, स्कुलमा टाइम सिद्ध्याएर आउने अवस्था हुनसक्थ्यो। तर हाम्रो त्यो सोच छैन। हामी विद्यार्थी किन आयो भनेर कसैले हेर्दैनौँ। हाम्रो अभिभावकहरूले के छन् भने घरमा आएर दाउरा घाँस गरिदियो भने, गोरु बाख्रा चलाइदियो भने, हेरिदियो भने अझ हुन्थ्यो भन्ने किसिमको छ। तपाईँहरूले अगाडि रोजगारीका कुरा, रोजगारी कम भयो भन्ने, सिर्जना भएन भन्ने कुरा राख्नु भएको थियो। मलाई लाग्छ हाम्रा मान्छेहरूमा मिहिनेत गर्ने बानी एकदमै कम भइसकेको छ। हाम्रो बानी के छ भने तात तातै अहिले खल्तीमा पैसा आउनु पर्यो, मिहिनेत नगरेर पैसा आउँदैन। हाम्रो बानी के भएको छ भने काम गऱ्यो भने अहिले नै पैसा आउनु पर्यो भन्ने किसिमको हाम्रो धारणा छ। यसको प्रतिफलका लागि हामीले हुन त अब अहिले धेरै अभियानकै रूपमा ल्याएको छौँ। तपाईँहरूको यहाँतिर पनि फलफुलका बोटहरू ओखरको पालि बाख्रा आएको छैन। अनि हामीले गुनासो आउँछ, आफ्ना आफ्ना मान्छेलाई दिन्छन्, हुने हुने मान्छेलाई दिन्छन् भन्छन्। हामीले त्यसो गरेकै होइन। उहाँहरूलाई निरीक्षण गरी अनुगमन गरी पाल्छौँ भनेर प्रतिबद्धतासहित हामीले त्यो कार्यक्रम दिएका छौँ, तर त्यस्तो अवस्था देखिएको छैन। त्यसैले गर्दाखेरि मान्छेमा अलिअलि जनचेतनाको अभाव हो कि भन्ने मैले बुझेको छु। मलाई लागेको छ एक बोटो ओखरले एक वर्षमा 30 देखि 50 हजार रुपियाँ कमाउँछ, एउटा बाख्राले 30 देखि 50 हजार रुपियाँ कमाउँछ।
त्यसैमा पनि हामीले 10-20 वटा गोठ ओखर, 10-20 बाख्रा पाल्यौँ, अन्य किसिमका भैँसी पाल्यौँ भने आम्दानीको प्रशस्त सम्भावना हामी कहाँ हो। हामी त्यसरी यहाँ नदेखेर हामी सिधै इन्डियातिर विदेशतिर जाने हाम्रो प्रचलन बढेको छ। यो चलनले गर्दाखेरि पनि हामी बिग्रेका छौँ। अर्को समस्या के देखेको छ भने हामी जति पनि पैसावाला छौँ, पैसा हौँ भन्छौँ, हामीसँग पैसा हुने बित्तिकै त्यो पैसा लगेर तराईमा थन्किदिन्छ, तराईमा घर बनाउँछौँ, सबै कुराहरू त्यहीँ गर्छौँ, यहाँ लगानी गर्ने वातावरणको अवस्था छैन। त्यसले गर्दाखेरि पनि रोजगारीमा कमी आएको छ। अब उत्कृष्ट विद्यालय भन्ने हो भने अब मैले यो गफ दिए पनि होइन, अहिले यसो अनुमान गर्दाखेरि अरू अरू विद्यालयहरूभन्दा यो 9 नम्बरको विद्यालयहरू राम्रो देखिएको छ। जस्तै चक्रेश्वर छ, चक्रेश्वर पनि अत्यन्त महत्त्वपूर्ण अवस्थाको छ, उसले पनि आफ्नो प्रतिस्पर्धा गरिरहेको छ। यो पूर्णचन्द्रले पनि अहिले त्यसपछि अहिले पूर्णचन्द्रले ढाकिरहेको छ उसलाई। अहिले त्योभन्दा अगाडि पूर्णचन्द्र माथि गएको छ, अब भवानीहरू पनि राम्रै छ। त्यसले गर्दाखेरि हाम्रो पक्षबाट गर्ने कुराहरू धेरै गरिसकेका छौँ जस्तो मलाई लाग्छ। जस्तै अब यो बस्ने ठाउँ थिएन, केही थिएन, केही थिएन, त्यस्तो अवस्था थियो नि त। अब त्यो अहिले स्मार्ट बोर्डहरू आउँदैछन्, यो वातावरण मैत्री यो हेर्नु त, यो पिफम हेर्नु त, यो खुट्टै जाँदाखेरि गहिरो गहिरो झ्याप झ्याप हुन्छ, यस्तो किसिमको अवस्था बनाएको छ। अब यसमा पनि हामीले मात्र गरेर हुने होइन, तपाईँ हामी सबै लाग्यौँ, तपाईँ हामी सबैले लागि पऱ्यौँ भने असम्भव केही छैन, चाँडै सुध्रिन्छ। तपाईँहरूलाई मेरो बिन्ती के छ भने म त विशेष त सरहरूलाई नै भन्छु, त सरहरू मलाई गाली गर्छन्, नगर्नु होला। म के भन्छु भने तपाईँहरू सरहरूलाई मेरो विनम्र अनुरोध के छ भने यी चेलाचेली मेरै हुन्, मैले यही पढाउनु पर्छ भन्ने किसिमले अगाडि बढ्नुपर्छ। आफ्नो छोराछोरी सम्झेर पढाइदियो भने एकदमै अगाडि बढ्छ। तपाईँलाई थाहा छ अनुशासन छैन, प्र्याक्टिस छैन, अनुशासन र प्र्याक्टिस नभएर त केही सम्भव छैन। हामी पनि पढेर आएका हौँ, तपाईँलाई थाहा छ हामी अघिल्लो हामी पढ्दाखेरि 3-4 क्लासमा हुँदाखेरि 20सम्मको पहाड जानिसकेका हुन्थ्यौँ। अब त्यहाँ प्र्याक्टिसै छैन। अब यो तपाईँहरूलाई पनि गाह्रो भइरहेछ। एक दुईको पाटो राम्रो विद्यार्थी आएन भने तपाईँ 9-10 का सरहरूले पनि के गर्नुहुन्छ? तपाईँले एबिसिडी पढाउने कि माथि लेखेका कुराहरू, विषयवस्तुले दिएका कुराहरू लेख्ने, त्यसमा पनि अलिअलि अभाव महसुस भएको छ। तपाईँहरू सबैजना लाग्यौँ, तपाईँ हामी सबै मिल्यौँ भने असम्भव केही छैन, सम्भव हुन्छ, लागि परौँ भन्ने।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै कसैलाई के भन्न मन लाग्छ भने मैले प्रश्न गर्न पाए हुन्थे या यो सुझाव दिन पाए भने हुन्थ्यो भन्ने कसैलाई लागेको छ भने कृपया हात उठाउनु होला। Please sir.
सर्वप्रथम सम्पूर्ण सर और म्याडमहरूलाई नमस्कार। यो शैक्षिक गतिविधिलाई सुधार्ने क्रममा सर्वप्रथम अभिभावक भनेको त गाउँपालिका नै हो, गाउँपालिका प्रमुख नै हो। हाम्रो गाउँपालिकाकै पहल भएको हुनाले हाम्रा सम्पूर्ण विद्यालयहरूलाई सही दिशातर्फ उन्मुख बनाएको छ। र 9 नम्बर वडाको कुरा गर्ने हो भने अझै सक्षम अध्यक्ष हामी 9 नम्बरकै नै पाएको रहेछ भन्ने मैले महसुस गरेको छु। र 9 नम्बरका हरेक विद्यालयहरूले विकास र शिक्षामा पनि अग्रिम भूमिका निभाएको महसुस सबैलाई छ। र यसको साथसाथै विद्यार्थीहरू मात्रै नभएर सम्पूर्ण अभिभावक अथवा गाउँलेहरू सम्पूर्णलाई प्रोत्साहनको आवश्यकता भएको मैले महसुस गरेको छु। किसानले राम्रो किसिमको किसान खेतीको काम गर्छ भने उसलाई गाउँपालिकाबाट पनि प्रोत्साहित हुनुपर्छ अथवा सङ्घ संस्थाहरूले पनि प्रोत्साहित गर्नुपर्छ। शिक्षाको क्षेत्रमा पनि शिक्षामा पनि कुन विद्यालय हैन कहाँ कसो हो, कसले के गर्यो भन्ने सन्दर्भमा यसलाई विशेष निगरानी गरेर प्रोत्साहन गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। र यसका साथसाथै विद्यार्थीहरू शिक्षा भनेको त्यस्तो चिज हो जहाँ त्रिकोणात्मक सन्धि हुँदैन, त्यहाँ चाहिँ शिक्षा सम्भव छैन। अभिभावक, विद्यार्थी र शिक्षक तिनैजनाको संयोगमा मिलन हुनु पर्यो र त्यसपछि मात्र त्यो खोला स्वतन्त्र खोला भएर बग्न सक्छ भन्ने मैले अर्को आशा गरेको छु। र यसका साथसाथै अब खेलकुदको कुरा गर्ने हो भने हाम्रो विद्यालयको खेलकुद गर्ने यो
फिल्ड भनौँ खेल मैदान छैन, तर यो परिश्रम गरेपछि सबै कुराहरू हुन्छ भन्ने कुरा हामीले त्यसरी महसुस पनि गरेका छौँ। र भने अर्को हामीले दिन रात विद्यार्थी हुनको उद्देश्य भने त हामीले ज्ञान हासिल गर्ने हो। ज्ञान हासिल गर्ने क्रममा पनि हरेक विद्यार्थीहरूले मैले पढ्नुपर्छ, हरेक अभिभावकले मैले छोरा छोरीले पढाउनुपर्छ र शिक्षकहरूले मैले मिहिनेत गरेर यी सबै बालबालिका आफ्नै हुन् भनेर सोचेपछि ती बच्चाहरू चाहिँ खेर जाँदैनन् होला भन्ने कुरा पनि म अवगत गर्न चाहन्छु
हस्, भनेको सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्न सक्नु पर्यो।
भन्दै मेरो सानो भनाइ।
हस्, धन्यवाद सर। र अब भने हामी कार्यक्रम अन्तिम चरणमा छौँ र म हेड सरबाट नै अन्तमा एक एक प्रश्न संक्षेपमा चाहिँ नदोहोरिने तरिकाले चाहिँ प्रश्न गर्न मन लाग्यो। निजी विद्यालय र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तरको अवस्थालाई तुलना गर्ने हो भने अलि ट्यालेन्ट, अलि राम्रो जान्ने निजी विद्यालय बोर्डिङ स्कुलका हुन् कि त भन्ने देखिन्छ। अब यहाँको विद्यार्थीहरूलाई या यहाँको शिक्षक सरहरूलाई नेपाल सरकारले नै तपाईँ चाहिँ योग्य हुनुभयो, तपाईँ अब विद्यार्थीलाई पढाउन योग्य हुनुहुन्छ भनेर लाइसेन्स थमाइदिएर सामुदायिक विद्यालयमा लोकसेवामा लडेर आएका शिक्षक सरहरूले पढाएको विद्यार्थी भन्दा निजी विद्यालयको 10-12 कक्षामा पढ्ने विद्यार्थीले पढाएको विद्यार्थी चाहिँ अलि ट्यालेन्ट देखिनुको कारण चाहिँ के हो हेड सर?
यसको मुख्य कारण भनेको चाहिँ अभिभावकको हेर्ने दृष्टिकोण जस्तो लाग्छ मलाई। यहीँ पढाउने बच्चा यदि सरकारी विद्यालयमा विद्यार्थीलाई पठाएको छ तर त्यो विद्यार्थीको रेखदेख गरिरहेको अवस्था छैन। उसले ड्रेस लगाएर विद्यालय गयो कि गएन, बिहान खाना खाएर गयो कि गएन, अनि विद्यालयमा खाजा बोकेर गएको छ कि छैन। तर त्यही बच्चा प्राइभेट बोर्डिङमा जाने बित्तिकै सँगै अभिभावक पनि बसेका हुन्छन् अनि त्यो बच्चालाई चाहिने हरेक चिज पुर्याएको हुन्छ। एउटा
त्यस्तो शैक्षिक सामग्री नभएर आएका विद्यार्थीहरू कोही छन् हाम्रो विद्यालयमा?
शैक्षिक सामग्री नभएर आएका त कोही पनि छैन। शैक्षिक सामग्री नभएर भनेको कस्तो मैले बुझेन।
कापी कलमहरू नलिएर त्यत्तिकै आउने हुन्छ।
नाइँ, त्यस्तो छैन। शैक्षिक सामग्रीहरू ती लिएर आएकै हुन्छ।
हस्, मैले चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूबाट पनि थोरै सुन्न चाहेँ, यो सामुदायिक विद्यालय र निजी विद्यालय बीचको शैक्षिक गुणस्तरको तुलनालाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यस्तो फरक किन हुन्छ?
हेड सरले पनि भनिसक्नुभयो विषयमा। अब यो मान्छेको बुझाइ पनि हो कि त, नत्र भने सामुदायिक विद्यालयहरूले पनि निजी विद्यालयसँग राम्रै प्रतिस्पर्धा गरेको हामीले देखेका छौँ। विभिन्न ठाउँमा अङ्ग्रेजी माध्यमबाट पनि सामुदायिक विद्यालयमा पठन पाठन हुन्छ। अब नेपाली मिडियमबाटै भए पनि यस सामुदायिक विद्यालयबाट गएका विद्यार्थीहरूले त्यो निजी विद्यालयबाट आएको विद्यार्थीसँग प्रतिस्पर्धा गरेर त्योभन्दा अब्बल देखेका उदाहरणहरू पनि हामीसँग छन्। त्यही भएर सामुदायिक विद्यालय हुँदैमा यो कमजोर हो, यहाँ चाहिँ पढेको विद्यार्थीले माथि प्रतिस्पर्धा नै गर्न सक्दैन भन्ने चाहिँ होइन जस्तो लाग्छ। त्यस्ता हाम्रो यही स्कुलबाट पहिला चाहिँ पास गरेर गएका, जस्तो हेड सर यहीँबाट चाहिँ पढेको विद्यार्थी हो, उहाँ पनि एउटा के अरे प्रतिस्पर्धामा आउनु भएको छ। त्यस्तै विभिन्न यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ आफ्नो विभिन्न क्षेत्रमा गएका चाहिँ उदाहरण हामी देख्छौँ। अर्को कुरा अब त्यस्तो कमी त केही पनि देखिँदैन, जस्तो सरहरू पनि यहाँ चाहिँ बोर्डिङको भन्दा पक्कै पनि अब्बल सरहरू छानेर आउनुहुन्छ। स्रोत साधन पनि सरकारले राम्रै लगानी गरेको छ। तर केही कुराहरू यहाँको वातावरण पनि हुनसक्छ। हाम्रो ग्रामीण वातावरणको कारणले हाम्रो घरायसी समस्या जुन आर्थिक कुराहरू जोडियो त्यसले पनि हाम्रो शैक्षिक गुणस्तरलाई केही न केही प्रभाव पार्छ होला। अर्को कुरा के हुँदो रहेछ भने हाम्रो जो अभिभावकको लगानी छ भने त्यहाँ चाहिँ बढी माया हुने, बढी चिन्ता हुने हुँदो रहेछ। जस्तो यहीँको विद्यार्थीहरू पनि यदि बोर्डिङ पठाएको भोलिपल्टबाट उसलाई खाजा पठाउने, शैक्षिक सामग्रीहरू नियमित दिने, उसको होमवर्क छ कि छैन त्यो चाहिँ चेक गर्न एकदमै चासो राख्छन् त्यहाँ, किनकि उसको लगानी हुन्छ। अभिभावकले चाहिँ हरेक महिना फी तिर्नु परेको हुन्छ, हरेक कुराहरूमा खर्च गरेको हुन्छ, त्यसपछि आफ्नो खर्चको उसलाई चिन्ता हुँदो रहेछ। अब यहाँ सरकारले सबै कुरा निःशुल्क भनिदिएको छ, पालिकाले सबै व्यवस्था गरिदिएको छ, केही पनि फी पनि तिर्नु पर्दैन, ड्रेस पनि पालिकाले वडा कार्यालयले किनिदिएको छ, हरेक स्कुलमा किनिदिएको छ भनेपछि अभिभावकलाई त्यसमा कम चासो भएको हो कि आफ्नो लगानी केही पनि छैन के अरे नहुँदाखेरि अब सबै कुरा पालिकाले गरिहाल्छ अथवा त्यो स्कुलको सरहरूले सबै पढाइहाल्नुहुन्छ, घरमा त केही पनि हेर्नु पर्दैन भन्ने अभिभावकको पनि अलिकति कम चासो हुन्छ कि जस्तो मलाई एउटा अनुभूति भएको हो।
हस्, धेरै धेरै धन्यवाद। म 9 नम्बरका अध्यक्षज्यूलाई त्यही प्रश्न, तुलनात्मक हिसाबले अलि ट्यालेन्ट देखिने यो पछाडिको कारण के हो? कतिपय सामुदायिक विद्यालयहरूमा फेरि विद्यार्थीहरूको यस्तो चाप हुन्छ, बोर्डिङको विद्यार्थीहरूलाई छुटाएर लिनुपर्ने त्यस्तो पनि छन्, हाम्रै बझाङमा छन् त्यस्तो विद्यालयहरू। यो हकमा
सर्वप्रथम त हामी जो जिम्मेवार निकायहरूमा बसेका छौँ हामीबाट नै पक्कै केही न केही कमजोरी चाहिँ भएको छ जस्तो लाग्छ। हामीले कमजोरी गरिसके पछाडि अन्य सर्वसाधारणहरूले फलानाको छोरा फलाना ठाउँ पढ्ने र हामीले के अरे किन नपढाउने, इन्डियामा मजदुरी गरेर भए पनि धनगढी राखेका र हामीले देखिरहेका छौँ। जब हामी राजनीतिक के अरे यो जनप्रतिनिधिहरू भनौँ, विभिन्न के अरे निजामती सेवामा प्रवेश गर्ने व्यक्तित्वहरू र हाम्रा शिक्षक सरहरूले मात्रै आफ्ना नानी बाबुहरूलाई हाम्रा यी सरकारी विद्यालयहरूमा मात्रै पढाइदियो भने चाहिँ पक्कै पनि हाम्रो समुदायको चेतनामा चाहिँ परिवर्तन आउँछ जस्तो मलाई लाग्छ।
मैले चाहिँ यहाँनिर रोकेँ। तपाईँ सामाजिक विकास समितिको संयोजक पनि हुनुहुन्छ थलारा गाउँपालिका। शिक्षाको क्षेत्रमा हेर्ने प्रमुख जिम्मेवारी तपाईँको पनि हो, हेर्दै पनि आउनु भएको होला। तर 9 नम्बरमा अरू सबैले भन्दाखेरि 9 नम्बरको शैक्षिक गुणस्तर चाहिँ अलिकति राम्रो छ, देखिएको छ अरूको तुलनामा। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उपाध्यक्षज्यूले भन्नुभयो, यो जिम्मेवारी वडामा मात्रै हेर्नका लागि सामाजिक विकास समितिको संयोजक बनाएको हो या के हो? खास पालिकाभरि किन लागू गर्न सक्नु नभएको तपाईँले?
पत्रकारज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बेला बेला यस्ता प्रश्नहरू पनि उठिराख्नुपर्ने हुन्छ र त्यसका उत्तर दिने सुवर्ण अवसर पनि हामीलाई प्राप्त हुन्छ जस्तो लाग्छ। सामाजिक विकास समिति के हो र त्यसका काम कर्तव्य अधिकार के हुन् भन्ने कुरामा हामी केही समय त्यसमा अन्यलतामा बस्यौँ। र अर्को कुरा भन्ने हो भने हामीले सामाजिक जो शिक्षा शाखाको क्षेत्रबाट जसरी हामी सामाजिक के अरे विकास समितिले गर्नुपर्ने काम कर्तव्य हुन्थ्यो, त्यो काम कर्तव्यको अनुभूति म सामाजिक विकास समितिको संयोजक छु र अहिलेसम्म त्यो फिलिङ छैन। विद्यालयका वास्तविक समस्याहरू के छन् भनेर कुनै पनि विद्यालयमा अनुभव गर्ने बाटोमा हामी जान सकेका छैनौँ। र अर्को कुरा म भन्न चाहन्छु, सामाजिक विकास समितिको संयोजक हुने बित्तिकै मैले सर्वप्रथम आफ्नै वडाबाट सुरुवात गर्नुपर्छ भनेर नै यहाँको सुरुवात गरेका थियौँ। शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्छ, शिक्षाले नै सबैका आँखा खोल्छ भन्ने कुरा मलाई लागेको थियो।
अब समितिको अध्यक्ष तपाईँ आफै हुनुहुन्छ होइन?
र त्यस पछाडि
अनुगमनको कुरामा यहाँनिर रोकिहालेँ मैले। समितिको संयोजक तपाईँ आफै हुनुहुन्छ, अनुगमन गर्ने वातावरण हामीले पाएनौँ भन्दा यो लज्जास्पद उत्तर होइन र भने।
तपाईँले सोध्नु स्वाभाविक हो, मैले त्यसको उत्तर नदिनु पर्थ्यो खासमा। तपाईँले सोधिहाल्नुभयो, मैले दिनुपर्ने कर्तव्य अध्यक्षले भने जस्तै यो विषयमा। तर मैले मेरो ठाउँमा मैले अनुगमन गर्न सक्ने र गर्ने ठाउँमा मेरो तरिकाले गरेको छु र परिवर्तन पनि भएको छ जस्तो लाग्छ। जब मैले यहाँका जित्ने बित्तिकै यहाँका सरहरूसँग कोअर्डिनेसन गरेँ, यहीँकै पर सर मसँगै बिएससी सँगै त्रिचन्द्र कलेजमा पढेका थियौँ र एसएलसी पनि सँगै दिएका थियौँ। जब मान्छेको इच्छा शक्ति हुन्छ तब के अरे समुदाय के अरे जुनसुकै चिज पनि परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ। यहाँको सरले के अरे त्यो चाहनुभयो र यहाँको शिक्षाको गुणस्तर सुधार भयो। मैले चाहेर थलारा नौको शिक्षा गुणस्तर सुधार भयो र पालिकाले के चाह्यो भन्ने कुरा त्यो तपसिलका कुरा रह्यो र त्यसमा पनि म जोडिएको हुनाले मेरो पनि कमजोरी होला पक्कै पनि। र यो केही न केही हामीले परिवर्तन गर्नको लागि हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यका साथ सामाजिक विकास समितिको संयोजक हुने बित्तिकै थलारा गाउँपालिका वडा नम्बर 9 भित्र रहेका सम्पूर्ण पर सरहरू र यहाँभित्र रहेका हाम्रा सरहरू जो के अरे विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरू हाम्रो पालिकाभन्दा बाहिर पालिकामा पढाइराख्नु भएको थियो। उहाँहरूलाई हायर गरेर उहाँहरूको सरसल्लाह लिएर नै हामीले जो अतिरिक्त क्रियाकलाप भन्यौँ र त्यसबाट त्यति मात्रैले पुग्दैन भनेर हामीले जो वडा स्तरीय परीक्षामा एकरूपता ल्यायौँ र त्यसैको आधार नै यो हाम्रो थलारा 9को शिक्षाको गुणस्तर चेन्ज हुन गयो जस्तो मलाई लाग्छ। त्यो मैले अनुभूतिको फिलिङ मलाई त्यो भइरहेको छ र त्यसमा म एक्लै मात्रै एउटा सिङ्गल व्यक्ति मात्रै भइदियो भने त्यो गुणस्तर सुधार हुन्थेन। जब त्यस पछाडि हामीले एउटा किसिमको भिजन ल्यायौँ र भिजन ल्याइसकेपछि सरहरूले साथ दिनुभयो र आफ्नो विद्यालयका सम्पूर्ण स्टाफहरूलाई पनि फलानु विद्यालयभन्दा हामीले टप्नुपर्छ है भन्ने जो उद्देश्य सुरु हुन्छ त्यस पछाडि चाहिँ शैक्षिक गुणस्तर चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ। त्यसै अनुरूप नै हाम्रो विद्यार्थी दुईजना भाइ बहिनीहरूले के अरे यसपालि एसीमा पूर्णचन्द्र माविको विद्यार्थीहरूले A+ ल्याएका छन् र हामी पालिका पनि चुकेका छौँ। हामीले जतिखेर सम्मान गर्नुपर्ने त्यो सम्मान गर्न सकिरहेका छौँ र हामीले पालिकाको नीति तथा कार्यक्रममा पनि लेखेका छौँ, A+ ल्याउनेलाई हामीले 1 लाख बराबर पुरस्कार दिने भन्ने पनि लेखेका छौँ। अब दिने चाहिँ हाम्रो निर्णय भइसकेको छ फेरि पनि, तर केही ढिला र केही कमी कमजोरी चाहिँ भएका छन्। यसमा चाहिँ तपाईँ हामी सबै लागेर सुधार गर्नुपर्ने आवश्यकता छ र यो सरहरूले जुन किसिमको 9 नम्बरमा देखाउनु भएको सक्रियता छ, त्यो सक्रियतालाई चाहिँ म फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। जुन तपाईँहरूको के अरे प्रोत्साहनले गर्दा मैले 9 नम्बरको शिक्षाको गुणस्तर केही परिवर्तन भएको हामीले देखेका छौँ। त्यति मात्रै नभएर हाम्रो वडा नम्बर 9 मा +2 नभएका विद्यालयहरू छन्, दुईटा माविहरू छन्। ती दुईटा मावि विद्यालयको विद्यार्थीहरू एउटै विद्यालयमा भइदिएको भए अवस्था के हुन्थ्यो? राष्ट्रपति रणेश्वरकै कुरा गरौँ, +2 नभएका सबैभन्दा कान्छा विद्यालयहरू माविका एकचोटि चक्रेश्वर माविले कब्जा गरिसकेको छ रणेश्वरी। त्यसै गरी अब हाम्रो पालो पूर्णचन्द्र माविले सुरु गरिसकेको छ। त दुइटै विद्यार्थी एउटै ठाउँमा मर्ज भएर सेन्ट्रलाइज टाइपको भइदियो भने पक्कै पनि 9 नम्बरको अवस्था त फरक हुन्थ्यो अझै। र अघि विद्यार्थी भाइ बहिनीले के अरे अभिभावकजीले पनि उठाउनु भएको थियो, यो महसुस मलाई पनि भइरहेको छ। 9 नम्बरमा एउटा +2 विद्यार्थी के अरे विद्यालय नहुँदाखेरि हाम्रो पूर्णचन्द्र माविको दुईटा गोल्ड मेडल चाहिँ भवानी माविले लिएको छ। हामीसँगै +2 भइदिएको भए त अझै फेरि दुईटा थपिन्थ्यो नि त। हो, यसको लागि चाहिँ सर्वप्रथम म सम्पूर्ण अभिभावकजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अभिभावकजीहरूले पनि यस्तो कार्यक्रममा अन्य विद्यालयभन्दा यो पूर्णचन्द्र माविमा बढी नै उपस्थित हुने गर्नुभएको छ अहिलेसम्म हेर्दाखेरि 9 नम्बरको हिसाबमा। र अझै अभिभावकहरूले, सम्पूर्ण अभिभावकजीहरूले जसरी तपाईँहरूले एसएलसी के अरे मावि विद्यालय बनाउन लाग्नुभयो, त्यसरी अझ एकचोटि लागौँ त हामी सबै +2 पनि बनाउँ। त्यो असम्भव भन्ने चिज छैन नि त। हामीले माविका विद्यालयमा चाहिँ के अरे पालिकाबाट तलब दिने गरेर पनि कक्षा सञ्चालन गरिरहेका छौँ। एउटा +2 बनाउँदाखेरि हामी फेरि गर्न सक्छौँ। अझै हाम्रो कार्यकाल 1 वर्ष होला, त्यस पछाडि हामी जस्तै अर्को साथीहरू त हाम्रो पदीय हैसियतमा आउनुहुन्छ। पक्कै पनि हामी त्यसो भएको हुनाले हामी सबै लाग्यौँ भने यो ठाउँमा एउटा +2 विद्यालय बनाउन सक्छौँ। र त्यसको लागि सबैभन्दा पहिला हाम्रो अभिभावकहरू चाहिँ बढी सक्रिय र यो क्षेत्रका मान्छेहरू चाहिँ बढी सक्रिय हुनुपर्ने आवश्यकता छ। र हामीले गर्नुपर्ने काममा पनि हामी त्यसबाट पनि पछाडि हट्ने छैनौँ भन्ने कुरा राख्न चाहन्छु। र समग्रमा आज जुन कार्यक्रम गर्नुभयो यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्ता बहसहरू अझै बृहत रूपमा राख्नुपर्छ। एउटा विद्यार्थीको एउटा अभिभावक अनिवार्य उपस्थित भइदिएको भए फलानु विद्यार्थीको शैक्षिक गुणस्तर सुर्तेको छैन भनेर सरहरूले पनि अलिक कमजोर छ भन्ने टाइपको हुनसक्छ। र त्यस पछाडि ओहो फलानाको छोरा त यस्तो भएर रहेछ भनेर उसले पनि आफ्ना छोराछोरीलाई सुधार्नतिर लाग्थ्यो भन्ने मलाई लाग्छ। र यी सरहरूलाई पनि फेरि म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अब पालिका स्तरीय कार्यक्रम हुँदैछ। प्रजातन्त्र दिवसको अवसरमा हामीले वडा स्तरीय कार्यक्रम गरेका थियौँ। अब पालिका स्तरीय रूपमा च्यालेन्जको रूपमा तपाईँहरू लाग्नुहोला भन्ने कुरा राख्न चाहन्छु। तपाईँहरूलाई पालिका स्तरीय जसरी वडा स्तरीय हुँदाखेरि हामी ल्याउँथ्यौँ, पालिका स्तरीय रणेश्वरी हुँदाखेरि ल्याउँ, अब पालिका स्तरीय वक्तृत्व कला हाजिर जवाब हुँदैछ, त्यसमा पनि त्यही तरिकाले लाग्नुहोला भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, म गाउँपालिका उपाध्यक्षज्यूलाई यो निजी विद्यालय र सरकारी विद्यालय बिचको तुलनामा तपाईँको विचारमा किन यति धेरै डिफरेन्स फरक हुन्छ गुणस्तरको कुरामा?
यो के हो, यो कुरा के हो भने मैले अघि नै भने बोर्डिङमा प्र्याक्टिस बढी हुन्छ, हाम्रोमा प्र्याक्टिस कम छ। सर्टकट यदि हामीले प्र्याक्टिस नगरेर हाम्रो बानी छैन। बोर्डिङमा के गर्छ भने बच्चाहरूको हात समाएर घोटाएर लेखाउँछ, होमवर्क दिन्छ। हाम्रो सामुदायिकमा होमवर्कको कमी छ अनि प्र्याक्टिसको कमी छ। हामीले त बाहिरबाट गाउँबाट आएका विद्यार्थीले कसरी स्कुलमा आउन सक्ने वातावरण बनाउनु पर्छ, त्यो पनि भएन। अलिकति कमजोर छ। उनीहरू के गर्छ भने बच्चाको रुँदै आयो भने, पुकान लाग्या भयो भने, रुन लाग्या भयो भने फकाएर फुल्याएर भोलिदेखि बिदामै आउने बनाउने किसिमको वातावरण बनाउँछ। तर हाम्रो के छ भने रोयो त्यो बच्चा कहाँ गयो के गयो त्यो अलपत्र हुन्छ। त्यसले गर्दाखेरि अलिअलि हामी सबै सच्यायौँ भने सम्भव हुन्छ। मैले त मुख्य भनेको प्र्याक्टिस, तपाईँहरूले पनि पढ्नु भएको छ, मैले पनि पढेको छु। Practice makes man perfect.
हस्, अन्तमा अध्यक्षज्यूलाई नै सोध्न मन लाग्यो, विद्यालयबाट विद्यार्थी भागेर घर जाने होइन, घरबाट भागेर विद्यालय आउन सक्ने वातावरण बनाइदिनका लागि पालिकाले कस्तो पहल गरेको छ?
धन्यवाद विजीलाई। यो दुई प्रश्नको उत्तर सँगसँगै म अहिलेसम्म उठेका धेरै प्रश्नहरूको विषयमा भएको छ। हाम्रो समाजमा अलिअलि लागेको कुरा के चाहिँ हो भने निजी विद्यालय यानि कि त्यसलाई हामी सामान्य बोलीचालीको भाषामा बोर्डिङ भन्छौँ।
बोर्डिङतिरको बढ्दो आकर्षण अनि सामुदायिक विद्यालयहरूतिरबाट चाहिँ एकदम त्यसको घट्दो चिज भइरहेछ। यो अलिक खतरा पनि थियो, अहिले पनि छ। सायद यहाँहरूले यो पछि यो सामग्री सामाजिक सञ्जालमा राख्नुहुन्छ। अहिले पनि हामी अहिले गाउँघरतिर यसो हेरौँ, आफू या त त्यो खाडीमा छ या इन्डियामा छ। हाम्रो दुईटा आधार हुन् सामान्य मान्छेहरूले कमाउने, या खाडी हो त्यो अरबतिर होला, या चाहिँ इन्डियामा छ, नजिकको भारतमा छ। आफू त्यहाँ कमाउँछ, सके परिवारसँगै लिएर तल बसेका छन्, केटाकेटीलाई चाहिँ धनगढी राखिदिएको छ, त्यहाँ चाहिँ फेरि बुढो आमा वा आफ्नो श्रीमती कसैलाई त्यहाँ अभिभावकको रूपमा राखिदिएर अनि उहाँले कति खर्च गरिदिनु भएको छ भने कोठा भाडा तिर्नुहुन्छ, अनि खानेकुरा पनि किन्नै पर्यो, बोर्डिङको फिस पनि तिर्नु भएको छ, अनि बोर्डिङको बच्चालाई दिउँसोको खाजाको पैसा अलग्गै तिर्नु भएको छ भने त्यो मान्छेले आफ्नो जीवनभर कमाउने पैसा चाहिँ एउटा बच्चाका लागि खर्च गरिरहेछ। किन भइरहेछ भन्दा उनीहरूले हामीप्रति विश्वास नभएर सायद त्यस्तो गरिरहेछ, एउटा कारण त्यो हो। अर्को विश्वास मात्रै त्यो ठुलो कुरो छैन। अर्को कुरो उहाँहरूलाई के छ भने अघि उपाध्यक्षले पनि भन्नुभयो, यहाँ वडाध्यक्षहरूले पनि भन्नुभयो, अलिक फेसनको रूपमा पनि छ, फलानुको बच्चा त्यहाँ पढ्छ, मेरो किन नपढ्ने, एक खालको प्रतिस्पर्धा, गलत ठाउँको प्रतिस्पर्धा जस्तो पनि छ। लगानी भलै शिक्षामा भएको छ, राम्रो कुरा हो, तर आर्थिक प्रतिस्पर्धा त्यो एकदम गलत आर्थिक प्रतिस्पर्धा हो। हामी त्यसैमा हाम्रो एउटा दुईटा तिनवटा पुस्ता चाहिँ अल्झिने त्यसमा छ। यसलाई मैले अब यसरी भनौँ, अहिलेसम्मको तथ्याङ्क अनुसार निजी विद्यालयमा पढ्ने विद्यार्थी भन्दा, है भाइ बहिनीहरू सुनिराख्नु भएको छ नि मेरो कुरा, निजी विद्यालयमा पढ्ने विद्यार्थी भन्दा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूले लोकसेवा पास गरेका छन् बढीले, है, धेरै मात्रामा। यो चाहिँ तथ्याङ्क हो, सरकारी तथ्याङ्क हो, यो चाहिँ बुझिराख्नुपर्ने कुरा हो, तपाईँहरूले चाहिँ बुझिहाल्नुहोस्। सरकारी जागिर खाने जति पनि मान्छे छन् ती अधिकांशभन्दा पनि अधिकांश मान्छेहरू सामुदायिक विद्यालयमा पढेर आएका छन्। नपत्याए बाबु, नपत्याए है, नपत्याए तपाईँको स्कुलमा पढाउने सरहरूलाई हेर्नुहोस्, ती निजी विद्यालयमा पढेका हुन् वा सरकारी विद्यालयमा पढेर आएका हुन्, नपत्याए त्यहाँ हेर्नुहोस्। एक अब नपत्याए अर्को नजिकै जानुहोस्, तपाईँको घर दैलोमा आउने स्वास्थ्य कर्मीहरू कुन विद्यालयमा पढेर आएका छन् एकचोटि सोध्नुहोस्, ती सामुदायिक विद्यालयमै पढेर आएका हुन्। तपाईँकै घर दैलोमा आउने कृषि प्राविधिकलाई एकचोटि सोध्नुहोस्, तपाईँले सामुदायिक विद्यालय पढ्नु भएको हो कि निजी विद्यालय भनेर सोध्नुहोस्, ती सामुदायिक विद्यालयमै पढेर आएका हुन्। यसले के जनाउँछ भने सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थीहरूको क्षमता अब्बल छ, जसले पढ्यो है, जसले पढ्यो त्यो अब्बल छ। अङ्ग्रेजी मात्रै सबैभन्दा राम्रो हो, त्यसलाई नाप्ने आधार बनाउने हो भने अलिक फरक कुरा होला, अङ्ग्रेजी बोल्ने कुरा मात्रै, तर समग्र पठन पाठनका विषयमा सामुदायिक विद्यालयको शिक्षा राम्रो छ। अब अलिक किन यस्तो भइरहेछ भन्ने कुरामा हिजो मात्रै पनि मैले एक दुईजना सरहरूसँग अलिअलि बहस गरेँ, अलिकति कमजोरी सरहरूको देखियो, अलिकति है, धेरै छैन। के रहेछ भन्नुहुन्छ भने मेरो घरमा पनि एकजना शिक्षिका हुनुहुन्छ, के रहेछ भने हामी विद्यार्थीलाई चाहिँ विधि नबनाउने रहेछौँ क्या। हामी चाहिँ विद्यार्थीलाई विधि चाहिँ बनाउँदै नबनाउने, क्लासमा छिर्ने, पढाउने, निस्कने। जब विद्यार्थी तपाईँले कति मिनट विधि बनाउनु भयो? 45 मिनट। तपाईँले विधि बनाएको 45 मिनट मात्रै। अब विद्यार्थी चाहिँ त्यति धेरै तपाईँप्रति ऊ उत्तरदायी छैन, उसको कर्तव्य 45 मिनट तपाईँलाई सर मान्ने हो, बाँकी मान्दैन। किन मान्दैन? तपाईँले विधि बनाइदिनु भएन क्या। यहाँ त गर्नु भएको छै छैन, मैले हेरेको छैन, सायद होला। त्यो यहाँको अहिले पछिल्लो शैक्षिक गुणस्तरको सन्दर्भमा हरेक एक्टिभिटीका सन्दर्भमा चाहिँ अहिले थलारा गाउँपालिकाभित्र अन्य विद्यालयका तुलनामा चाहिँ पुर्ण चन्द्रोदय मा.वि हरेक इन्डिकेटरमा अलिअलि अगाडि छ। मैले भन्न खोजेको ऊ घर गइसकेपछि कम्तीमा 15 देखि 20 मिनट तपाईँको विषयमा बिजी हुने वातावरण बनाउनु पर्यो। मानिलिनुहोस् तपाईँ नेपाली पढाउनुहुन्छ, घर गएपछि उसले 20 मिनट नेपालीमा बिजी कसरी हुन्छ त्यो खालको एक्टिभिटी गराउनु पर्यो। यानि कि होमवर्क कतिको दिने गरेको छ। अब होमवर्क मात्रै दिएर पुग्दैन है, दोस्रो दिन तपाईँले त्यो होमवर्क चेक गर्ने बानी छ कि छैन? हस्, धेरै गर्नु पर्दैन, नगर्नुहोस्, त्यसभन्दा बढी नगर्नुहोस् एउटा विद्यार्थी सुधार्नु। अब धेरै गर्नु पर्दैन, धेरै मिहिनेत नगर्नु। तपाईँको विषय 15 देखि 20 मिनट त्यो विद्यार्थीले घरमा हेर्ने वातावरण बनाउनुहोस्, यानि कि त्यसलाई होमवर्क दिने वातावरण बनाउनुहोस् र नियमित त्यसलाई दोस्रो दिन चेकअप गर्ने, त्यसलाई जाँच्ने प्रक्रिया गर्नुभयो भने 50% सल्भ हुन्छ है समस्या। ऊ प्रत्येक 7 दुना 14, 1 घन्टा तपाईँको कति 140 मिनट, 140 मिनट भने त झन्डै झन्डै 2.5 घन्टाको समय हो। जब एउटा विद्यार्थी स्कुलबाट गएर 2.5 घन्टा पढ्छ भने त्यो विद्यार्थी राम्रै बन्छ क्या। तर भाइ बहिनी पढ्दैन, पढ्दैन नि, पढ्छ पढ्छ 2 घन्टा 3 घन्टा पढ्छ, घर गएर पढ्छ कसैले? ल पढ्ने विद्यार्थी 2.5 घन्टा 3 घन्टा पढ्ने विद्यार्थी हात उठाउँ त पढ्दैन क्या। अनि कसरी बन्छ? अनि दोष कसलाई दिन्छ? सामुदायिक विद्यालयलाई। त्यहाँ निजी विद्यालयले के गर्छ? ऊ हातै समातेर गयो भने होमवर्क दिन्छ, घर गएर बुवाआमा कसलाई सोधेर होमवर्क बनाएर आइज, होइन भने तेरो कान है भन्छ। ऊ कान बचाउने अभियानमा लेख्न थाल्छ। उपासीले भन्नुभयो जस्तै प्र्याक्टिस हुँदैन। त्यसैले मैले भनेको भाइ बहिनीहरूसँग मेरो एउटा अनुरोध है, घर गएपछि कम्तीमा 2 घन्टा चाहिँ बिजी हुने। अब तिमीहरू हुँदैनौ, किन हुँदैनौ? तिम्रो उमेरले तिमीलाई बिजी हुन दिन्न। हेलो, म यहाँ भन्दैछु, म तपाईँहरूको बिचमा आउँछु है। तपाईँहरूलाई तपाईँको उमेरले बिजी हुन दिन्न। केमा? किताबमा बिजी हुन दिन्न। किन दिन्न? यहाँबाट जाने बित्तिकै कसैको त अलिअलि घरायसी काम पनि होला, अलिअलि घरायसी काम होला, नत्र भने त्यहाँ मोबाइल छ। यहाँ सरले त बन्द गरिदिनु भएको छ मोबाइल ल्याउनु, दिमाग मोबाइलमा छ, चार्ज लगाएर छोड्या होला, उहाँ चार्ज लगाएर छोड्या छ। अब त्यसमा बिजी हुनु पर्यो। नभए बल कहाँ छ, त्यहाँ बिजी हुनु पर्यो है। यस्तो यस्तो कुरामा बिजी हुने बानी छ, किताबमा बिजी हुने बानी छैन। तपाईँहरू बिजी नभएका कारणले जवाब कसले दिनु पर्यो? कसले जवाब दिनुपर्छ? तपाईँहरू बिजी नभएको कारणले कसले जवाब दिनु परेको छ? सामुदायिक विद्यालयको पनि कसले? सरहरूले। त्यसपछि सरहरूले पनि त्यो प्रश्न उठाए सकिएको के गर्ने भनेर कसले जवाब दिनु पर्यो? सरले। हामीले पनि जवाब दिनु पर्यो। को बिजी नभएको कारणले? तपाईँहरू बिजी नभएको। ल हेर्नु, कहाँसम्म यो च्यानल, कहाँसम्म यो चेन छ। त्यसैले सकेसम्म सरहरूले सबभन्दा पहिले विद्यार्थीलाई बिजी बनाइदिनुहोस्। तुलना धेरै हुँदैन त्यसपछि, निजी विद्यालय र सामुदायिक विद्यालयको तुलना धेरै हुँदैन। हामीले बिजी बनाउने गरेका छैनौँ, विद्यार्थीलाई व्यस्त बनाउने वातावरणमा लागौँ। एक दोस्रो कुरो, विद्यार्थी भाइ बहिनीहरूसँग मैले एउटा चिज भन्छु, यहाँ 10 क्लासको पनि छ, 10को पनि विद्यार्थी कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु, 10 विद्यार्थी, 10को, 9को, अब 9को, 9को, अब 8को, ल यति हो। अबको 2 वर्ष पछाडि, ठिक 2 वर्ष पछाडि 10 क्लासको विद्यार्थी ऊ आफूलाई म्याच्योर एन्ड ब्याचलर भन्नेवाला छ। 12 क्लास पास गर्छ, ब्याचलर जोइन गर्छ। ठिक अबको 2 वर्षपछि 9 वाला 3, 8 वाला 4 होला, होइन त? अबको आउने वैशाखमा अहिलेको 8 9 हुन्छ, अहिलेको 9 चाहिँ 10 भइसक्छ तुरुन्तै। अब मान्नुहोस्, यो विद्यालय कसले बनाउने? अबको ठिक 1 वर्ष पछाडि अहिलेको 10 क्लासको विद्यार्थी अभिभावक हुनेवाला छ। यहाँ कसको अभिभावक? ऊ आफ्नो भाइको बहिनीको अभिभावकको रूपमा बुवाआमा घरमा छैन भने यहाँ आउनेवाला छ। को? अहिले 10 क्लासमा पढ्न लागेको विद्यार्थी। यहाँ त 11 क्लास छैन। अनुशासनलाई सधैँ गोदीमा राखेर किन नहिँड्ने? अनुशासनलाई पनि त सँगसँगै बोकेर हिँड्नु पर्यो नि त। अलि नैतिकवान पनि हुनु पर्यो, अलि संस्कारी पनि हुनु पर्यो। त्यसैले मेरो भाइहरूलाई त्यति अनुरोध छ। अर्को कुरो, सरले उठाउनु भएको कुरोमा हामी अलिअलि चुक्या पनि हो। अध्यक्ष सरले पनि उठाउनु भएको छ, वडाध्यक्षले पनि त्यो भनिहाल्नुभयो। हामीले सायद भदौको 29 गते हुने सामाजिक के अरे त्यो शिक्षा के दिवस भन्थ्यो है, बाल दिवसलाई अर्को के शिक्षा दिवस पनि भन्ने गरेको छ, के छ है, त्यही 29 गतेलाई भन्छ होइन, असोज 2। त्यो 29 र असोज मध्ये एउटा कार्यक्रम बनाएर चाहिँ अब यो सम्मान गरिहाल्ने, यहाँको विद्यार्थीलाई चाहिँ ल्याएर सम्मान गरिहाल्ने भन्ने निर्णय गऱ्यौँ। त्यो त्यति बेला त्यो 29लाई त्यो 23 र 24को एउटा छुट्टै खालको मुभमेन्टले खाइदियो। 23 र 24को त्यो एउटा मुभमेन्ट भयो। त्यो मुभमेन्टले खाएपछि हामीले त्यो गर्न सकेनौँ। अस्ति पनि फेरि अब कहिले गर्ने भन्ने कुरा भयो। अब यो पालिकाभरिको जुन बेला हामी यहाँ कार्यक्रम गर्दैछौँ, पालिकामा सायद 9 गते जुन कार्यक्रम गर्दैछौँ, यो पुर्ण चन्द्रोदय माविबाट A+ ल्याएको चाहिँ विद्यार्थीलाई यो स्कुललाई चाहिँ हामी त्यहाँ सम्मान कार्यक्रम राख्दैछौँ। यो 9 गते एउटा तुर्या छ, यसको लागि साइतै दुराउनु पर्ने भयो। त्यति बेला गर्ने भने अलिक ढिला ढिला हुँदै गयो, त्यसपछि दसैँ लाग्यो, कता कता हामी पनि अल्झिहाल्यौँ। त्यस्तो भएको छ। समग्रतामा पछिल्लो पटक चाहिँ 9 नम्बरका सबै विद्यालयहरूको अवस्था, सबै त नभनौँ, जो सबै मुख्य मुख्य रूपमा चाहिँ पहिले चाहिँ अघि उपासीले भने जस्तो हाम्रो चक्रेश्वरको राम्रो अवस्था छँदै थियो, त्यसलाई टपेर अहिले चाहिँ तपाईँको पुर्ण चन्द्रोदय आएको छ। भवानी आमीको पनि राम्रो अवस्था देखिएको छ। अनि त्यहाँ माथि 7 नम्बरको चाहिँ भगवतीको पनि अवस्था राम्रो देखिएको छ, त्यहाँ एउटा थियो। अब अहिले बिस्तारै त्यहाँ पनि अलिअलि कसको आँखा लाग्यो पनि के के हुँदैछ त्यहाँ पनि अलिअलि। अब त्यसपछि सर्तोलको अवस्था पनि राम्रो हुँदै गइरहेको छ, पछिल्लो पटक हेर्दाखेरि एकदम राम्रो भइरहेछ। त्यहाँ काली त्यो भगवती आबी चाहिँ देवलबाँधको अवस्था राम्रो भएको छ। कतिपय विद्यालयहरू चाहिँ यसरी राम्रो हुँदै गइरहेछ पछिल्लो अवस्थामा। हामीले चाहिँ खास गरी अब यो हामीले लगानी गर्दै आइरहेको चिज चाहिँ बिस्तारै बिस्तारै जाँदा जाँदा काहीँ न काहीँ यसका असरहरू, राम्रो असरहरू, अब प्रभावहरू देखिएका छन्। यसका लागि म सबैभन्दा पहिले त यहाँको विद्यालय परिवार जो यहाँले राम्रो गर्नुभएको छ, विद्यालयको के विद्यार्थीहरूको अभिभावकलाई घरमै गएर भेट्ने, विद्यार्थीका विषयमा त्यहाँ अभिभावकलाई भन्ने जो अभियान चलाउनु भएको छ, यो एकदम सिक्नको लागि पालिकाभरिको एउटा मोडेल हुनसक्छ। हामी पछिल्लो दिन कुनै एउटा फर्ममा पालिकामा एउटा कुरा गरौँला। यसका लागि जसले पनि यहाँ लागू गर्नुभयो त्यसका लागि यहाँको सरहरू, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ अध्यक्षज्यूलाई। अब भने हामी बिदा लिनु पूर्व अलिकति हाम्रो नवीन सरको केही कुरा सुन्छौँ।
जो हामीले विद्यालयमा शैक्षिक गतिविधिलाई सुचारू ढङ्गले अगाडि बढाउनको लागि तथा अन्य शारीरिक अभ्यासहरूलाई गर्नको लागि एकता नै बल हुन्छ भन्ने सन्देश सबै अग्रज व्यक्तित्वहरूबाट आइसकेको छ। त्यसलाई मैले पनि आत्मसात गरेको छु। जो हामीले योपालिको राष्ट्रपति रनिङ सिल्डमा पनि हामीसँग फिल्डै छैन, तर सिल्ड चाहिँ आफ्नो भयो। गत वर्षमा पनि फिल्डै थिएन, सिल्ड आफ्नो भयो। त्यसमा पालिकाले फिल्ड काट्नको लागि लगानी गरेको थिएन, हामीसँग पर्याप्त मात्रामा जमिन पनि थिएन, त्यसमा दोषी कोही पनि छैन। तथापि हामीमा एक खालको के भन्छ इच्छा शक्ति जाग्यो, हाम्रो छिमेकी विद्यालयले चाहिँ कब्जा गरिसक्ने, हामीले चाहिँ नल्याउने भन्ने कुरा इच्छा शक्ति जाग्दा एकजना हाम्रो त्यहीँ प्रकाश खड्का भन्ने हाम्रो अपरेटर सरलाई हामीले आग्रह गऱ्यौँ, भाइ यहाँतिर यो रोडमा समय देऊ न भन्दा उहाँले हाम्रो आग्रहलाई एकदमै सुनिदियो। हामीले विद्यार्थीहरूलाई रोडमा कुदाउँदा कुदाउँदै हामीले हाम्रो हेड सरलाई थाहा छ, हाम्रो स्टाफ परिवारलाई थाहा छ, मैले यसै हलमा पनि प्रस्तुत गरेँ, म झुटो बोल्दिनँ। म सार्वजनिक बिदा र शनिबारलाई पनि हामीले उपयोग गऱ्यौँ, घरमा बसेनौँ हामी। प्र्याक्टिसले गर्दा हुँदो रहेछ, जो कि धेरै लामो चौड भएका विद्यार्थीहरूले पनि खाता खोल्न सकेन। त्यो एकदमै भनौँ न, त्यो म त्यो ठाउँमा भए म पनि अलिकति आत्मग्लानि हुन्थ्यो मलाई। त्यसको दौरानमा मैले भन्न खोजेको कुरा के हो त भने हामीले त्यो जो चुनौतीलाई सामना गर्दा गर्दै हाम्रो एकजना भाइ सचिन सुनार दौड्ने क्रममा लडेर हात फ्र्याक्चर भयो। उसलाई हामीले घरमा अभिभावकले सरको जिम्मा लगाएको, अब हामीले उसलाई त्यहाँ खेलको जो अवस्था आयो त्यो अवस्थामा नचाहेर पनि अब ऊ लडेर घाइते भयो, अझै पनि उसलाई हात झुन्ड्याएर स्कुलमा आउनुपर्ने अवस्था छ। उसको लागि पालिकाबाट सहयोग हुन्छ कि अर्थात् वडाबाट सहयोग हुन्छ कि अर्थात् स्वयं विद्यालयले गर्नुपर्छ। हामी गत सालको रनिङ सिल्डमा पनि हामीले यो अवस्था थिएन, हामीले स्वर्ण पदक ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आफ्नै स्टाफहरूबाट कसैले 2000 कसैले 3000 चन्दा सङ्कलन गरेर 40,000 बराबरको रकम विद्यार्थीहरूलाई स्वयं हामीले बाँडेको कुरा म हजुरहरूलाई यसै हलबाट म जानकारी गराउँछु। हामीले कसैलाई मागेनौँ, विद्यार्थीहरूलाई सम्मान स्वरूप हामी सबै स्टाफहरूले 2000 3000 चन्दा उठाएर ती विद्यार्थी भाइहरूलाई स्वर्ण पदक ल्याउनेलाई, काँस्य रजत ल्याउनेहरूलाई हामीले आफ्नै तरिकाले स्कुलको खाताबाट एक रुपियाँ खर्च नगरिकन उहाँलाई सम्मान गऱ्यौँ। अझ यो पालि पनि हामी त्यो खालको हुन्छ भने ठिक छ, भएन भने हामी पनि गत सालमा गरेको यो सालमा किन रोकियो होला भन्ने प्रश्नवाचक आउन सक्छ हामीले। त्यसको लागि पनि हामी अझै 1-2 हजार रुपियाँ एकजना सरले दिँदा केही नै फरक पर्छ र उहाँलाई सम्मान गर्ने छौँ हामी। तथापि भाइको उपचारको लागि कहीँबाट त्यो सक्दो सहयोग होला कि भन्ने मैले प्रश्न राखेँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब यसमा अलिकति म कार्यकारीकै लिन्छु यो विषयमा, अलिकति सिग्नेचर चाहिँ उहाँकै चल्छ होइन, के छ आर्थिक सहयोग हुन्छ कि हुँदैन? अब फेरि गाउँपालिका अध्यक्षले केही कुरा हुन्छ भनिसक्नु भएको छ अरे होइन?
यो विषय पहिला चाहिँ जानकारी थिएन, म कहाँ पुगेको थिएन, उहाँले भर्खर जानकारी गराउनु भयो। त्यस्तो यदि हाम्रो पालिकाको एउटा मापदण्ड छ आर्थिक सहयोग गर्ने, विभिन्न उपचारको लागि, जटिल रोगको लागि यदि आर्थिक रूपमा विपन्न छन् भने त्यस्तो उसमा सहयोग गर्ने मापदण्ड अनुसार हामी उहाँहरूको डकुमेन्ट पठाइदिनु भयो भने सहयोग गर्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक टेकबहादुर थापा, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत हाम्रो थलारा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी थलारा गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक लोकेन्द्र विष्ट, त्यसै गरी थलारा गाउँपालिकाका उपाध्यक्ष रामबहादुर खाती र थलारा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश रोकाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र यो सक्रिय सहभागिता र आफ्नो प्रश्न र जिज्ञासा जतिले पनि राख्नु भएको छ, सुनिदिनु भएको छ, सम्पूर्णलाई एकमुष्ट रूपमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन्छु। नमस्कार।